हेलो नमस्कार, म जेपी काफ्ले सदा चाहिँ आज पनि हजुरहरूलाई स्वागत गर्न आइपुगेको छु। हिजो हामी संविधान भन्नाले के बुझिन्छ, संविधानको महत्त्व के रहेको छ, यसको औचित्य किन रहेको छ, यसको आवश्यकताहरू, यसका उद्देश्यहरू चाहिँ के हुन् भन्ने विषयवस्तुहरूको बारेमा हिजो हामी छलफल गरेका थियौँ। र त्यसको साथसाथै नेपालमा संवैधानिक विकासक्रम चाहिँ कसरी अगाडि बढेको छ, नेपालमा कति प्रकारका संविधानहरू निर्माण भएका छन्, ती संविधानहरूको प्रमुख व्यवस्थाहरू, विशेषताहरू चाहिँ के हुन्, यी यावत विषयवस्तुहरूको बारेमा हिजोको क्लासमा हामी छलफल गरेका थियौँ। आशा छ तपाईँहरूले हिजोको क्लासबाट केही न केही नलेज त पक्कै पनि लिनुभएको छ भन्ने मैले आशा गरेको छु। र आज र भोलि हामी 2 दिन गरेर नेपालको संविधानसँग सम्बन्धित विविध विषयवस्तुहरूको बारेमा, नेपालको वर्तमान संविधान जुन 2072 छ, त्यो 72सँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई हामी चाहिँ खोज तलास गर्नेछौँ। यहाँ हामी चाहिँ है, म तपाईँहरूलाई प्रत्येक धाराहरू चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन धाराहरू छन् ती धाराहरूलाई म एम्फेसाइज गरेर तपाईँलाई बढी फोकस गरेर चाहिँ त्यो सम्बन्धित विषयवस्तुहरूको बारेमा तपाईँलाई क्लियर पार्नेछु, छर्लङ्ग पारिदिन्छु, ताकि तपाईँलाई संविधानबाट जुनसुकै जस्तो प्रकारको यदि तपाईँको एमसिक्यू आए पनि तपाईँलाई चाहिँ त्यसको के अरे रिटर्न नै आए पनि तपाईँलाई समस्या नपर्ने किसिमले चाहिँ त्यसको बारेमा चाहिँ म छलफल गर्छु। आजको क्लास रिटर्न प्लस एमसिक्यू दुइटैको लागि हुन्छ। र हिजो धेरैजना साथीहरूको गुनासो के थियो, हाम्रो एमसिक्यू भएन, एमसिक्यू भएन भन्ने कुरा थियो। त्यो एमसिक्यूको लागिलाई पनि हामी विशेष फोकस गरेर आज हामी एमसिक्यूलाई बढी एम्फेसाइज गर्छौँ, रिटर्नलाई पनि हामी फोकस त गरिहाल्छौँ पक्कै पनि चाहिँ। र हामी यहाँ चाहिँ क्वेसन बनाउने, त्यसको अप्सन क ख ग घ के हो तपाईँलाई भन्नुहोस् भन्ने तरिकाले हामी पढ्दैनौँ। हामी यहाँ डिटेलली पढ्छौँ, संविधानका धारा धारा पढ्छौँ। जुन धारा अत्यधिक मात्रामा इम्पोर्टेन्ट छ त्यो धारालाई अझ हामी बढी फोकस गरेर चाहिँ पढ्छौँ। तपाईँहरूलाई चाहिँ त्यससँग सम्बन्धित केही क्वेसनहरू तपाईँसँग छन् भने चाहिँ त्यो क्वेसनको बारेमा तपाईँले भन्न सक्नुहुन्छ। इङ्ग्लिस मिडियमबाट तपाईँले यदि सब क्वेसन तपाईँले सोध्नु भएको छैन, म आजै तपाईँलाई सुरुमै भन्छु, यदि इङ्ग्लिस मिडियममा खोज्नु भएको छैन छ भने चाहिँ त्यो क्लास अहिले इङ्ग्लिस मिडियममा मैले चाहिँ पढाएको छैन, त्यसको लागि मैले हिजो पनि तपाईँसँग सरी मागिसकेको छु, आज पनि तपाईँलाई म त्यही वाक्य दोहोऱ्याउँछु। यदि इङ्ग्लिस मिडियममा छ भने चाहिँ I am very sorry तपाईँहरू हुनुहुन्छ भने चाहिँ। र नेपाली मिडियम, म नेपालको संविधान हो, संविधान सकभर तपाईँले चाहिँ नेपालीमै पढ्दा अझ राम्रो हुन्छ भन्ने मैले एउटा चाहिँ अपेक्षा पनि गरेको छु तपाईँहरूबाट चाहिँ, होइन। सबै कुरा इङ्ग्लिस भन्दा पनि अब हामीलाई लोकसेवा आयोगले नै इङ्ग्लिस नेपाली दुइटै मिडियमको प्रयोग गर्न दिएको हुनाले गर्दाखेरि हामी दुइटै लेख्न पाउँछौँ। सो तपाईँहरू एटलिस्ट संविधान चाहिँ तपाईँले नेपालीमा पढ्नुभयो भने त्यो तपाईँहरूको लागि पनि राम्रो नै हुन्छ भन्ने मैले तपाईँहरूलाई यो कुरा जानकारी गराएँ। र अब हामी धेरै साथीहरू आइसक्नु भएको छ, धेरै साथीहरूले नमस्कार, गुड इभिनिङ सर भन्नुभएको छ। मौलिक हकको बारेमा चाहिँ सम्झने आइडिया चाहियो भन्नुभएको छ। मैले सामान्य टेक्निक चाहिँ लिएर आएको छु, तब त्यो धेरै त्यो हार्ड एन्ड फास्ट तपाईँले सोचे जस्तै चाहिँ छ जस्तो लाग्दैन, हाम्रो सबै लामा म्यामले सोचे जस्तै चाहिँ छैन, तर सानो एउटा किसिमको सूत्र चाहिँ मैले बनाएर लिएर आएको छु। यो हामी सूत्र वाइज भन्दा पनि हामी डिटेलली पढ्न खोज्छौँ। हामी डिटेलली पढ्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई नलेज थाहा हुन्छ क्या। एमसिक्यू तपाईँ पढिरहनु भएको छ भने त अझ सजिलो हुन्छ नि, होइन। एमसिक्यूमा हामीले सुनेकै आधारमा पनि हामी कति कुराहरू हामी मिलाउँछौँ नि त, बुझ्नु भएको छ नि। एमसिक्यू भनेको त सुनेको एकपटक देखेको आधारमा त्यो त अप्सन त दिएको हुन्छ, हामीलाई क्लियर पारिदिएको हुन्छ, त्यहाँबाटै अप्सनले हामीलाई अझै सजिलो बनाइदिएको हुन्छ। तपाईँलाई लिखितमा हो भने नेपालका संविधानहरू चाहिँ के नेपालको संविधानमा व्यवस्था गरेका मौलिक हकहरू के के हुन् भनेर अहिलेसम्म इक्जाम आएको पनि छैन, इक्जाममा आउनेवाला पनि छैन त्यस्तो खाले क्वेसनहरू चाहिँ। तर थप गरिएका मौलिक हकसम्म चाहिँ आउला, प्रतिबन्ध लाग्न सक्ने मौलिक हकहरू चाहिँ आउन सक्छ, तर सबै मौलिक हकको बारेमा लेख भनेर चाहिँ तपाईँको लिखितमा चाहिँ अहिलेसम्म आएको छैन। मलाई लाग्छ यस्तो खाले क्वेसन इक्जाममा आउँदा पनि आउँदैन। मौलिक हकको कसरी प्रचलन गर्न सकिन्छ भन्नेसम्म क्वेसन चाहिँ आउँछ, यसको कार्यान्वयनको अवस्था के छ, मौलिक हकको संविधानमा के कस्तो व्यवस्थाहरू गरेको छ भन्नेसम्म चाहिँ सोध्छ, तर सबै मौलिक हक चाहिँ लेख भनेर चाहिँ इक्जाममा चाहिँ आएको पनि छैन, यो आउँदा पनि आउँदैन त्यसरी है। ल, त्यही भएर हामी यहाँ चाहिँ डिटेलली पढ्छौँ। तपाईँहरूले प्रत्येक संविधानको चाहिँ धारा धारा हामीले याद गर्नुपर्ने भएको हुनाले गर्दा हामी सुरुमा तपाईँसँग संविधान हातमा छ भने संविधान पनि तपाईँ हेर्न सक्नुहुन्छ र प्लस सब स्लाइडमा त हाम्रो छँदैछ त्यो कुराहरू चाहिँ। र केही कन्फ्युज हुनुहुन्छ भने त्यो कन्फ्युजमा पनि तपाईँले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ भन्दै तपाईँहरू सबैजना जो लाइभ क्लास हेर्दै हुनुहुन्छ, जसले रेकर्डेड क्लास हेर्नुहुनेछ र अन्य सबैजना सबैलाई चाहिँ यो नेपालको अति नै चाहिँ नेपालको लोकसेवा आयोगले लिने अति नै महत्त्वपूर्ण टपिक मध्येको एउटा टपिक नेपालको संविधान छ। त्यो संविधानको टपिकमा तपाईँहरू सबैलाई चाहिँ फेरि पनि चाहिँ एकदमै न्यानो स्वागत गर्न चाहिँ चाहन्छु। ल, अब यति भन्दै हामी आजको क्लासतर्फ नै अगाडि बढ्छौँ। नेपालको संविधानको भाग 1 मा चाहिँ प्रारम्भिक भन्ने रहेको छ। भाग 1 मा के छ त? प्रारम्भिक भन्ने छ। हेर्नुहोस् त, यो भाग 1 को प्रारम्भिक पनि धारा 1 मा यसले के लेखेको छ? संविधान चाहिँ मूल कानुन भनेर भनेको छ। संविधान चाहिँ मूल कानुन भनेर भनेको छ। हिजोको टेबल चाहिँ सर भनिदिनु भन्नुभएको छ, नोट पाउनु भने कि के हो तपाईँहरूले चाहिँ, हैन? नोटमा एकपटक हेर्नुहोस् है। ल ल, अब हेर्नुहोस् त, संविधान मूल कानुन, नेपालको वर्तमान संविधानको धारा 1 मा नै संविधान चाहिँ मूल कानुन हो भनेर चाहिँ भनेको छ। नोट दिइसकेको छु है, अब सरसँग तपाईँले सम्पर्क गर्नुहोस्, नोट आइसकेको छ, मैले हिजो नै सेन्ड गरिसकेको छु। ल, अब हेर्नुहोस् त, संविधान चाहिँ मूल कानुन भनेर भनेको छ यसले है। यसले के भन्छ? यो संविधान देशको चाहिँ मूल कानुन हो। संविधानसँग बाजिने गरी कुनै पनि चाहिँ कानुन चाहिँ यदि बाजिएको छ भने त्यो बाजिएको हदसम्म चाहिँ त्यो कानुन के हुन्छ त? अमान्य हुन्छ। तपाईँलाई हुन त धेरै सिम्पल क्वेसन हो, तपाईँलाई यति धेरै सिम्पल क्वेसन नचल्ला। संविधान देशको मूल कानुन हो भनेर चाहिँ नेपालको वर्तमान संविधानको धारा कतिमा लेखेको छ भनेर तपाईँलाई कहिलेकाहीँ चाहिँ एमसिक्यूमा आएको छ र तपाईँलाई अप्सन चाहिँ 1 2 3 4 भनेर अप्सन आएको छ भने चाहिँ हामी चाहिँ 1 बनाउन सक्छौँ हामीले चाहिँ, बुझ्नु भएको छ नि? हो, यो कुराहरू चाहिँ के हो त? सिम्पल छ, त्यति साह्रो चाहिँ अब नसोर्ला धारा 1बाट, तैपनि कहिलेकाहीँ चाहिँ यो भाग्य राम्रो भयो भने पनि चाहिँ सोध्छ होइन, र कहिलेकाहीँ चाहिँ सबैलाई चाहिँ कमन किसिमले चाहिँ यो मिल्ने किसिमको पनि सोध्न सक्छ। त्यो हिसाबले गर्दाखेरि पनि चाहिँ यो तपाईँको संविधान देशको मूल कानुन हो भन्ने व्यवस्था चाहिँ नेपालको वर्तमान संविधानको धारा 1 मा गरेको छ होइन। यसले के भन्छ? संविधान देशको चाहिँ मूल कानुन हो, यो संविधानसँग बाजिने कानुन चाहिँ बाजिएको हदसम्म चाहिँ अमान्य हुनेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। बुझ्नु भएको छ? यो धारा 1 को कुरा भयो है। अनि त्यही धारा 1 मा तपाईँलाई इक्जाममा आइसकेको क्वेसन पनि छ। यसले के भन्छ? संविधानको पालना गर्नु प्रत्येक डटडटको कर्तव्य हुनेछ, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, प्रत्येक नागरिकको कर्तव्य हुनेछ होइन, प्रत्येक तपाईँको चाहिँ समाजको कर्तव्य हुनेछ र तपाईँको चाहिँ राष्ट्रको कर्तव्य हुनेछ भनेर तपाईँलाई सोध्यो भने त यहाँ हाम्रो सबिन लामा म्यामले नागरिक भनेर लेख्नु भएको छ। नागरिकको चाहिँ होइन, व्यक्तिको। तपाईँ अब संविधानमा पढाउँदैछु, तपाईँलाई मैले हाइलाइट गरिदिएको छु, अझ तपाईँले नागरिक लेख्नु भएको छ भने त सर नोटमा लेखाउनुहुन्छ कि नै रिप्लाई गर्नुहुन्छ भन्नुभयो। नोट लेखाउनु, नोट तपाईँलाई दिने हो, म तपाईँलाई भनिरहेको छु। संविधान तपाईँलाई लेखाउँदै जान थालियो भने त अलिक समय लामो लाग्ने भएको हुनाले गर्दा म तपाईँलाई प्रत्येक धारा तपाईँलाई एक्सप्लेन गर्छु है। शर्मिला म्याम, बुझिन भनेको के लेख्नुभएको मैले बुझेन है, हजुर लेखेको नि मैले बुझ्न गाह्रो भयो। ल हेर्नुहोस् त, अब जस्तै तपाईँलाई चाहिँ यहाँबाट के सोध्छ भन्दाखेरि संविधान पालना गर्नु डटडटको कर्तव्य रहनेछ। अप्सन क नागरिक, अप्सन ख व्यक्ति, अप्सन ग समाज र अप्सन घ तपाईँको चाहिँ भनौँ राष्ट्र भनेर भन्यो भने त हामीले व्यक्ति भनेर भन्नु पऱ्यो नि त। किन संविधानले के भनेको छ? प्रत्येक व्यक्तिको। अब यहाँ व्यक्ति र नागरिकमा चाहिँ थोरै फरक छ, तपाईँलाई म भनिदिन्छु एकपल्ट चाहिँ होइन। जस्तै नागरिक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि देशको चाहिँ नागरिक पहिचानको रूपमा रहेको चाहिँ नागरिकता प्राप्त गरेको अथवा प्राप्त गर्न योग्य व्यक्ति नै फेरि के भन्छ त नागरिक भन्छ भने त्योभन्दा बाहेक चाहिँ के हुन्छ त व्यक्ति हुन्छ नि त। हामीले भनेको त्यही होइन होइन। अब यो यसले के भन्छ भन्दाखेरि चाहिँ एउटा देशमा चाहिँ नागरिक पनि बसोबास गर्छन् प्लस व्यक्ति पनि बसोबास गर्छन्। जस्तै मानौँ चाहिँ हामी यो देशको नागरिक हो नि, तपाईँ हामी भनेको चाहिँ यो देशको नागरिक हो, लोकसेवा तयारी गर्ने सबै तपाईँहरू नागरिक हो नि त। किनभने तपाईँ नागरिक नभएको त तपाईँले तयारी गर्न नै पाउनुहुन्न थियो, हो किन? हामी नागरिक हो। अनि जस्तै मानौँ चाहिँ इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ नेपाल आउनुभयो भने उहाँ के हुनुहुन्छ? इन्डियाको नागरिक हो, नेपालको उहाँ व्यक्ति हुनुहुन्छ। अब के उहाँले नेपालको संविधान मान्ने होइन त? मान्नुपर्छ नि त। त्यही भएर यसले के भन्छ? संविधानको पालना गर्नु प्रत्येक व्यक्ति भन्छ। व्यक्तिभित्रै नागरिक पनि प्राप्त आउने भएको हुनाले गर्दा व्यक्तिलाई हामीले चाहिँ एम्फेसाइज गरेको संविधानले पनि है। बाजिने भनेको चाहिँ के हो भनेर सोध्नु भएको छ। बाजिने भनेको जस्तै मानौँ चाहिँ एउटा संविधानले चाहिँ एउटा किसिमको व्यवस्थाहरू गरेको थियो। जस्तै संविधानले के भन्यो त भन्दाखेरि चाहिँ क्लास 1 देखि क्लास 12 सम्म चाहिँ माध्यमिक तहको शिक्षा निःशुल्क हुने भन्ने व्यवस्था गर्यो त्यो अवस्थामा चाहिँ होइन। अनि अर्को एउटा कानुनले चाहिँ कानुन ऐनले चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ अनि यो संविधान त सरी यो चाहिँ क्लास 1 देखि 12 सम्म होइन, क्लास 1 देखि 10 सम्म मात्रै चाहिँ निःशुल्क शिक्षा गर्नुपर्छ भनेर भन्यो भने त संविधानसँग त्यो कानुन बाजिएन त। अनि त्यो बाजेपछि त त्यहाँ के हुने भयो त? त्यहाँ चाहिँ जब कानुन बाजिन्छ तब चाहिँ त्यहाँ के हुन्छ त? त्यो कानुन चाहिँ अमान्य हुन्छ भनेको। संविधानले चाहिँ 1 देखि 12 सम्म माध्यमिक तहको शिक्षा निःशुल्क भन्छ भनेर गरेको छ, तर कानुनले फेरि 1 देखि 10 सम्म मात्र निःशुल्क गर्ने भनेर भन्यो भने त त्यो कानुन त अब आपसमा बाजियो नि त। हो, त्यो बाजिएको हदसम्म चाहिँ संविधानले भनेको कुरा चाहिँ ठिक, संविधानसँग बाजिएको जुन कानुन बाजिएको छ त्यो कानुन फेरि के हुन्छ त? खारेज हुन्छ। त्यो कानुनको दफा बाजिएको छ भने दफा खारेज हुन्छ, पुरै एज अ होल कानुन बाजिएको छ भने चाहिँ पुरै चाहिँ कानुनै खारेज हुन्छ। त्यसको उपदफा चाहिँ तपाईँको चाहिँ यदि बाजिएको छ भने त्यो उपदफा मात्रै के हुन्छ त? खारेज हुन्छ भनेर हामीले बुझ्न सकिन्छ है। ल, अब अर्को हेर्नुहोस् त, धारा 2 मा के भन्छ? सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भन्छ। तपाईँलाई क्वेसन त आउन सक्छ एक्जाममा चाहिँ हैन। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ कसमा निहित छ? अप्सन क प्रधानमन्त्री, अप्सन ख राष्ट्रपति, अप्सन ग चाहिँ जनता, अप्सन ग मानव चाहिँ अरू कुनै भनिदियो होला, समाज, अरू त कुनै चाहिँ अप्सन राखिदिएछ अरे चाहिँ। अब त्यस्तोमा चाहिँ फेरि के हुने भयो त? जनता हुने भयो त्यसमा फेरि हेर्नुहोस् है। सार्वभौम सत्ता र राजकीय सत्ता हिजो पनि हामी पढेका थियौँ, संविधानको विशेषतामा पढेका थियौँ। सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा चाहिँ निहित छ भन्ने कुरा हामी हिजो पनि पढेको हुनाले गर्दा त्यति धेरै हामीलाई चाहिँ कन्फ्युजिङ किसिमको छैन। नेपालको सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित छ, जनतामा चाहिँ निहित छ भनेर हामीले बुझ्नुपर्छ। धारा 2 मा बुझ्ने है। अब यो धारा 3 को अलिकति इम्पोर्टेन्ट पनि छ, तर पनि हामी चाहिँ एमसिक्यूमा लिखितमा त्यति धेरै इक्जाममा नआउन पनि सक्छ, एमसिक्यूको लागि चाहिँ इम्पोर्टेन्ट छ, तर पनि हामी बुझ्छौँ, किनभने हामीले त सबै कुरा कण्ठ पार्न त पर्दैन, पार्न पनि सकिँदैन। तपाईँले पार्नु भएको भने धेरै राम्रो, त्यो राम्रो भयो। नर्मली चाहिँ तपाईँको राष्ट्रको परिभाषामा चाहिँ तलका मध्ये चाहिँ कुन कुरा पर्दैन भनेर आइदियो भने चाहिँ त्यो अवस्थामा हामीले चाहिँ कुन पर्दैन, जस्तै मानव बहुजाति छ, बहुभाषी छ, बहुधार्मिक छ, र माथिका सबै भनेर भनेको छ अरे चाहिँ, र बहुजाति भन्यो, बहुधार्मिक भन्यो, होइन बहुसांस्कृतिक भन्यो, कुनै एउटा अर्को एउटा विशेषता ल्याएर त्यहाँ थपिदियो भने चाहिँ तलका मध्ये चाहिँ कुन चाहिँ राष्ट्रको परिभाषाभित्र पर्दैन भनेर भन्यो भने जुन थपेको छ त्यही पर्दैन भनेर भन्नु पर्यो नि त। अब हुनुपर्ने कुरा फेरि के रहेछ त भन्दाखेरि बहुजाति, नेपाल भनेको बहुजातीय, धेरै जात जाति बसोबास गर्ने चाहिँ बहुभाषीय, धेरै भाषा भाषीका मान्छे बसोबास गर्ने, बहुधार्मिक होइन, धेरै तपाईँको चाहिँ के अरे धर्मका मान्छे बसोबास गर्ने, बहुसांस्कृतिक, धेरै प्रकारका बीच चाहिँ संस्कार संस्कृति चाहिँ रहनसहन भएका मान्छेहरूको समूह रहेछ यो भनेको चाहिँ। अनि अर्को भनेको भौगोलिक विविधतामा समान आकाङ्क्षा भनेको छ। चाहे तपाईँ हिमाल बस्नुहोस्, चाहे तपाईँ तराई बस्नुहोस्, चाहे तपाईँ 1 नम्बर प्रदेश बस्नुहोस्, चाहे तपाईँ 7 नम्बर प्रदेश बस्नुहोस्, सबैको भावना, सबैको आकाङ्क्षा भने चाहिँ के हो त? यो देश मेरो हो, यो हामी यो देशका नागरिक हौँ, हामी नेपाली हौँ, हामीले यो नेपाललाई चाहिँ माया गर्नुपर्छ। सबको चाहना एउटै छ। हेर्नुहोस्, नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनताहरू समग्रमा के हो त भन्दाखेरि राष्ट्र हो भनेर हामीले बुझ्न सक्छौँ। बुझ्नु भएको छ? ल, अब के भन्ने त हामीले चाहिँ राष्ट्र र तपाईँको राज्यमा थोरै फरक छ है। तपाईँलाई म चाहिँ राज्य र राष्ट्रमा चाहिँ अलिकति चाहिँ म तपाईँलाई भनिदिन्छु। जस्तै तपाईँले हेर्नुभएको छ भने चाहिँ यो राष्ट्र भनेको चाहिँ के होला त? अर्थात् राष्ट्र भनेको चाहिँ भूगोल पूर्व मेचीदेखि पश्चिम महाकाली, अब चाहिँ उत्तरमा हिमालदेखि दक्षिणमा तराईसम्मकोलाई हामी राष्ट्र भन्छौँ कि राज्य भन्छौँ? मलाई त्यति मात्रै भन्नुहोस् त। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ अर्थात् 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा चाहिँ तराईसम्मको जुन एउटा भूभाग छ, यो भूभागलाई हामीले चाहिँ राज्य भन्छौँ कि राष्ट्र भन्छौँ? हामीले चाहिँ के भन्छौँ ल भन्नुहोस् त? नेसनल हो भनेर, नेसन हो भन्नुभएको छ, राज्य भनिन्छ, राष्ट्र भनिन्छ, राष्ट्र भनिन्छ भनेर भन्नुभएको छ। राज्य, यहाँ दुईटा कुरा आयो ल, धेरैले लेख्नु भएको छ, कतिले चाहिँ राज्य लेख्नु भएको छ, कतिले चाहिँ यहाँ चाहिँ राष्ट्र लेख्नु भएको छ। यसको एन्सर चाहिँ के होला त? राष्ट्र होला कि राज्य होला त? धेरैको राष्ट्र आइरहेको छ, हेर्नुहोस् है, धेरैको राष्ट्र आइरहेको छ। तर जो पूर्वको 1 नम्बरदेखि पश्चिमको चाहिँ 7 नम्बरसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा तपाईँको तराईसम्म, अझ समग्रमा चाहिँ यो 1,47,181 को छ जुन त्यो सूची नक्सा बाहेकको चाहिँ जन क्षेत्रफल छ, यसलाई हामी चाहिँ के भन्ने त? राष्ट्र भन्ने कि राज्य भन्ने? यसलाई हामी भन्छौँ राज्य भन्छौँ। जसले राज्य लेख्नु भएको छ त्यो एकदम ठिक छ, त्यो फेरि के हो त? राज्य हो। तर राष्ट्र भनेको फेरि के हो त? त्यसो भए राष्ट्र भनेको के रहेछ त? राज्य भनेको त भूगोल रहेछ। अब राष्ट्र भनेको चाहिँ के हो त? राष्ट्र भनेको के होला मलाई भन्नुहोस् त?
ल ठिक छ, राज्य लेख्नु भएको त ठिक छ, एकदम राम्रो छ। ल जसले राज्य लेख्नुभयो एकदम ठिक छ। राज्य भनेको भूगोल हो, कन्फर्म हो यो चाहिँ। अब राष्ट्र भनेको चाहिँ फेरि के हो त? राष्ट्र भनेको के हो? राष्ट्र भनेको देश हो भन्नुभएको छ शर्मिला म्यामले, देश भन्नुभएको छ। राष्ट्र भनेको देश हो। कुनै एउटा देश, कन्ट्री, नेपाली जनता बोर्डमा देखिन्छ। कन्ट्री बोर्डमा देखिए पनि एन्सर तपाईँले अहिलेसम्म आएको छैन है। एउटा निश्चित प्रदेश, ओहो भएन। राज्य, भावना भन्ने आयो। ल हेर्नुहोस् है, हाम्रो जङ्ग थापाले लेख्नुभयो हो। यसको एन्सर भनेको के हो त? भावना हो, फिलिङ्स हो। राष्ट्र भनेको सबै राज्यलाई समेट्छ। होइन होइन, यहाँ जङ्ग थापा सरले लेख्नु भएको छ राष्ट्र भनेको के हो त भन्दाखेरि फिलिङ्स हो। याद गर्नुहोस् है, राष्ट्र भनेको के हो त? फिलिङ्स हो। जस्तै कुनै मान्छे अमेरिकामा बसेर चाहिँ नेपालप्रति माया गर्छ, नेपालप्रति सद्भाव राख्छ, नेपालप्रति तपाईँको चाहिँ शिर झुकाउँछ, नतमस्तक हुन्छ, नेपाल भनेपछि उसको हृदय चाहिँ गर्वले फुल्छ भने त्यो राष्ट्र हो। त्यो भनेको चाहिँ बुझ्नु भएको छ नि? राष्ट्र भनेको फिलिङ्स हो, तपाईँले बुझ्नु होला है। राष्ट्र भनेको चाहिँ राज्य होइन, राष्ट्र भनेको देश होइन, राष्ट्र भनेको भूगोल होइन, राष्ट्र भनेको प्रदेश होइन। राष्ट्र भनेको के हो त भन्दाखेरि फिलिङ्स हो। हेर्नुहोस्, कुनै मान्छे त, कुनै नेपालको मान्छे यदि चन्द्रमामा बसेको छ, गएको छ भने चन्द्रमामा बस्दा पनि, यदि अरू कुनै ग्रहमा बस्दा पनि उसलाई नेपाल सम्झिने बित्तिकै नेपालप्रति उसप्रति अथाह माया छ, अथाह सम्मान छ भने चाहिँ त्यो के हो त? राष्ट्र हो त्यो भनेको चाहिँ। त्यो हामी राष्ट्र भनेको चाहिँ के हो त? फिलिङ्स हो। त्यही भएर हामी के भन्छौँ त? बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, विभिन्न भूगोल भए तापनि चाहिँ होइन, यो देशप्रति चाहिँ यदि हाम्रो चाहिँ आस्थावान छौँ, यो देशप्रति हामी चाहिँ माया छौँ, यो देशप्रति हामीमा चाहिँ तपाईँको चाहिँ एकताको भावना छ भने that is a nation हो क्या त्यो भनेको चाहिँ। बुझ्नु भएको छ? तपाईँले नझुक्किनु होला। राज्य भनेको भूगोल हो, राज्य भनेको भूगोल हो, राष्ट्र भनेको फिलिङ्स हो। राष्ट्र भनेको चाहिँ फेरि के हो त? फिलिङ्स हो। हामी जुनसुकै जातको, जुनसुकै धर्मको, जुनसुकै भाषाभाषी, जुन ठाउँमा बसोबास गरे पनि, हामी कुनै अर्कै ग्रहमा गएर बसोबास गरे पनि, अमेरिकामा बसोबास गरे पनि, नेपालमै बसोबास गरे पनि, यदि यो देशको साथ स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रियतामा यदि हामी आस्थावान छौँ भने त्यो फेरि के हो त? राष्ट्र हो भनेर भन्छ यसले चाहिँ। बुझ्नु भएको छ? कति मजाले सम्झाउँदै पढाउनु भएको छ सर, सरको पढाउने कन्सेप्ट साह्रै राम्रो लाग्यो भनेर thank you. ल हेर्नुहोस् त, अब अर्को चाहिँ के भयो त? यो चाहिँ राष्ट्र तपाईँले बुझ्नुहुन्छ नि। अब यति भनेपछि त हामी राष्ट्रको बारेमा त त्यति धेरै हामीलाई चाहिँ अब चाहिँ कन्फ्युज भयो जस्तो मलाई लाग्दैन। अब राज्य भन्छ, जस्तै तपाईँले केही नबुझ्नु होला, तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ विभिन्न जात जातिका मान्छेहरू, विभिन्न भाषाभाषीका मान्छे, विभिन्न धर्मका मान्छे, संस्कृतिका मान्छे जुनसुकै ठाउँमा बसोबास गरे तापनि चाहिँ यदि हामी नेपालको स्वतन्त्रता होइन, भौगोलिक अखण्डता, यहाँको राष्ट्रियतासँग यदि आस्थावान छौँ भने चाहिँ त्यो के हो त? राष्ट्र हो। यी यी कुराहरू आयो भने सम्झिनुहोस्, त्यो फेरि के हो त? राष्ट्र हो भनेर तपाईँले बुझ्नु होला तपाईँले है। ल अब अर्को हेर्नुहोस् त, नेपाल राज्य भन्छ। राज्य त तपाईँको चाहिँ भूगोल भइहाल्यो, हामीले अघि पनि भनिसकेका छौँ। नेपाल कस्तो राज्य हो त? स्वतन्त्र राज्य हो। हेर्नुहोस् त, नेपालमा कसैको हस्तक्षेप छ त? पक्कै पनि छैन। नेपाल स्वतन्त्र राज्य हो। अविभाज्य भनेर चाहिँ के हो त? विभाजन भएको छैन। हेर्नुहोस्, तपाईँले इतिहासदेखि अहिलेसम्म तपाईँ हेर्नुहोस्, नेपाल अहिलेसम्म फुटेको छैन, नेपाल अहिलेसम्म टुक्रिएको छैन, नेपाल अहिलेसम्म विभाजन भएको छैन। यो के हो त भन्दाखेरि अविभाज्य हो। सार्वभौम सत्ता सम्पन्न। हेर्नुहोस् त, यो देशमा कस्तो किसिमको चाहिँ नियम कानुन बन्छ, कसको सरकार बन्यो, त्यो सबै कुराको चाहिँ तपाईँको चाहिँ जुन अधिकार छ नि, त्यो सबै नेपाली जनतामै छ क्या। अहिले चाहिँ कस्तो किसिमको कानुनहरू बन्ने त, सरकार कसको बन्ने, तपाईँले हेर्नुहोस् त, अबको 5 वर्षपछि तपाईँ जनतालाई के लाग्यो भन्दाखेरि चाहिँ यो पार्टीलाई चाहिँ जिताउनुपर्छ, यो पार्टीलाई सरकारमा चाहिँ यदि हामीले चाहिँ पठायो भने चाहिँ राम्रो काम गर्छ भन्ने लाग्यो भने त्यही पार्टी सरकारमा पुग्छ नि त। त्यो के हो त? सार्वभौम सत्ता हो त्यो भनेको चाहिँ। धर्मनिरपेक्षता, कुनै पनि धर्म चाहिँ यहाँको मान्ने मान्छेलाई यहाँ चाहिँ प्राथमिकता दिएको देखिँदैन। समावेशी किसिमको छ, लोकतान्त्रिक प्रणाली अवलम्बन गरेको छ, समाजवाद उन्मुख छ र लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था गरेको छ। यो फेरि के हो त भन्दाखेरि चाहिँ यो राज्य हो भनेर हामीले बुझ्न सक्छौँ। तर हजुरले एक्सप्लेन गर्नुभएको कुरा लेख्नु भएको भए झन् राम्रो हुन्थ्यो भन्नुभएको छ शर्मिला म्यामले चाहिँ। लेख्दाखेरि अलिकति भ्याइँदैन कि भन्ने हो, अरू त केही होइन। हामी किन डिटेलली पढ्न लागेको, हामी त्यो धारावाहिक छोडेर पढ्न लागेको भए त हजुरले भनेको कुरा चाहिँ म गर्थेँ, बरु म दोहोऱ्याएर टेराएर भन्छु, त्यसको तपाईँले टिप्ने प्रयास गर्नु होला है। अनि तर यसलाई चाहिँ यसरी नै जाऊँ जस्तो ठिक लाग्यो मलाई चाहिँ, किन हामी त भ्याउनु पनि छ, सक्नु पनि छ हामीले चाहिँ है। झापातिर आउनु पर्यो सर पढाउन भन्नुभएको छ, ठिकै छ, तपाईँले बोलाउनु भयो भने म आउँछु है निमेश सर। ल ठिकै छ। अब अर्को हेर्नुहोस् त, राष्ट्रिय हित भनेर चाहिँ अब यसको बारेमा छ। यो राष्ट्रिय हित भनेर के हो त? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, कुरा त्यही आउँछ, माथि कुराहरू आउँछ होइन। हामी धेरै कुरा त कमन किसिमको छ। नेपालको संविधानमा हेर्नुभएको छ भने यहाँ 10-12वटा 12-13वटा जुन ओडहरू छन् त्यो एकदमै व्यापक मात्रामा रिपिटेड भइरहेको ओडहरू छ क्या। जस्तै तपाईँको नेपालको स्वतन्त्रता भन्नुहोस्, सार्वभौम सत्ता भन्नुहोस्, भौगोलिक अखण्डता भन्नुहोस्, राष्ट्रियता भन्नुहोस्, स्वाधीनता भन्नुहोस् होइन, यी कुराहरू चाहिँ तपाईँको समुन्नति, समृद्धि होइन, तपाईँको सार्वभौम सत्ता, राजकीय सत्ता, यी कुराहरू एकदमै हाम्रो के छ, रिपिट छ। जे होस्, राष्ट्रिय हित भनेर चाहिँ के हो त भन्दाखेरि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपाली हक हितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका विषय हुन्। अब हेर्नुहोस् त, नेपालले चाहिँ कुन कुन कुरामा तपाईँलाई इक्जाममा के आउँछ तपाईँलाई भन्दाखेरि चाहिँ तलका मध्ये चाहिँ कुन राष्ट्रिय हित अन्तर्गत पर्छन्, जस्तै स्वतन्त्रता, सार्वभौम सत्ता, अप्सन क स्वतन्त्रता, अप्सन ख सार्वभौम सत्ता, अप्सन ग भौगोलिक अखण्डता, अप्सन घ माथिका सबै भनिदियो अरे मानव मैले चाहिँ। अर्को के भने त, अप्सन क स्वतन्त्रता, अप्सन ख सार्वभौम सत्ता, अप्सन ग चाहिँ भौगोलिक अखण्डता, अप्सन घ राजकीय सत्ता भनेर भन्यो भने तलका मध्ये कुन पर्दैन भनेपछि त्यो राजकीय सत्ता पर्दैन भनेर हामीले भन्न पर्यो नि त, किनभने त्यो त राष्ट्रिय हितमा त छैन। यहाँ फेरि चाहिँ यहाँ जे कुरा छ हामी त्यही कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यही भएर के बुझ्नु पर्यो, स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपाली हक हितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि, फेरि यिनीहरू के हुन् त भन्दाखेरि राष्ट्रिय हितका चाहिँ आधारभूत विषयहरू हुन्। तपाईँलाई कहिलेकाहीँ चाहिँ 5 मार्क्समा सोध्न पनि सक्छ तपाईँलाई चाहिँ जे के अरे औमा पनि चाहिँ लिखितमा पनि नेपालको राष्ट्रिय हित अन्तर्गत पर्ने विषय, आधारभूत विषयहरू कुन कुन हुन् उल्लेख गर्नुहोस् भन्यो भने त हामी यी कुराहरू लेख्नु पर्यो नि त, बुझ्नु भएको छ नि। त्यही भएर त्यहाँ पनि तपाईँलाई सोध्न सक्छ, यो तपाईँ जानिराख्नुपर्ने विषय हो र हामी एकदमै बुझ्नै पर्ने विषय हो यो भनेको चाहिँ है। ल ठिकै छ, अब धेरै प्रशंसा नगर्नुहोस्, धेरै प्रशंसा गऱ्यो भने पनि अलिकति गाह्रो हुन्छ फेरि है, धेरै प्रशंसा नगर्नुहोस् त है। ल अब अर्को हेर्नुहोस् त, राष्ट्रभाषा भनेको यो पनि एमसिक्यूको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, यसले के भन्छ, नेपालमा बोलिने सबै मातृभाषाहरू फेरि के हुन् त भन्दाखेरि राष्ट्रभाषा हुन् भनेर भनेको छ। नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन् त? राष्ट्रभाषा हुन्। राष्ट्रभाषा अन्तर्गत कुन कुन भाषाहरू पर्छ, अर्थात् राष्ट्रभाषा अन्तर्गत कुन भाषाहरू पर्छ? अप्सन क नेपाली भन्ला, अप्सन ख भोजपुरी भन्ला, अप्सन ग मैथिली भन्ला, अप्सन घ गुरुङ भन्ला, सरी अप्सन घ तपाईँको चाहिँ जस्तै माथि के अरे मातृभाषा, सबै मातृभाषाहरू भन्ला। हामीले के लेख्नु पर्यो त? सबै मातृभाषाहरू लेख्नु पर्यो चाहिँ है। तलका मध्ये राष्ट्रभाषा अन्तर्गत चाहिँ कुन पर्छ भनेर सोध्यो भने चाहिँ अप्सन क नेपाली, अप्सन ख मैथिली, अप्सन ग भोजपुरी अनि अप्सन घ सबै मातृभाषा भनेर भन्यो भने चाहिँ हामी सबै मातृभाषा भनेर हामी लेख्नुपर्ने हुन्छ। बुझ्नु भएको छ? ल अब साथमा हेर्नुहोस् त, सरकारी कामकाजको भाषा, यो एकदमै इम्पोर्टेन्ट छ, इक्जाममा यो आउने खाले क्वेसन हो, यहाँबाट पनि हेर्नुहोस् है। यसले के भन्छ भन्दाखेरि देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपाली सरकारी कामकाजको भाषा हो भनेर भनेको छ। तपाईँले सङ्घीय सरकारमा तपाईँले हेर्नु, केन्द्रीय सरकारमा हेर्नु भएको छ भने चाहिँ के हुने भयो त भन्दाखेरि तपाईँको चाहिँ देवनागरी लिपिमा लेखिएको त्यो हामी जान्न परेन, नेपाली भाषा फेरि के हो त? सरकारी कामकाजको भाषा हो। सङ्घीय सरकारमा, केन्द्रीय सरकारमा चाहिँ जुन नेपाली भाषा छ त्यो नेपाली भाषा नै फेरि के हो त? सरकारी कामकाजको भाषा हो। तर तपाईँले तर यहाँ हेर्नुहोस् त, तर नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई पनि चाहिँ त्यो प्रदेशको चाहिँ सरकारी कामकाजको भाषा राखेको छ। तपाईँलाई इक्जाममा चाहिँ क्वेसन कसरी तपाईँलाई आउन सक्छ भन्दाखेरि प्रदेशमा कुन भाषालाई सरकारी कामकाजको भाषाको रूपमा लिन सकिन्छ भनेर तपाईँलाई चाहिँ सोधेको छ भने त्यो अवस्थामा हामीले जान्नुपर्ने हुन्छ त्यो प्रदेशमा बोलिने, त्यो प्रदेशमा चाहिँ बहुसङ्ख्यक जनताले चाहिँ बोल्ने एक अथवा एकभन्दा बढी चाहिँ भाषालाई हामी चाहिँ त्यहाँको चाहिँ सरकारी कामकाजको भाषा भनेर भन्छौँ। जस्तै तपाईँले प्रदेश नम्बर 2 मा हेर्नुभएको छ भने एउटा भाषा त नेपाली भइहाल्यो, दोस्रो त्यो प्रदेशमा सबैभन्दा बढी मानौँ त्यहाँ चाहिँ यदि मैथिली बोलिन्छ भने मैथिली प्लस चाहिँ नेपाली के हुने भयो त त्यहाँको चाहिँ सरकारी कामकाजको भाषा हुने भयो। बुझ्नु भएको छ नि? जस्तै तपाईँको मानौँ चाहिँ के अरे जस्तै पोखरातिर चाहिँ भनेको चाहिँ गण्डकी प्रदेशमा चाहिँ यदि त्यहाँ चाहिँ गुरुङहरूको चाहिँ भाषा यदि बढी बोल्ने छ भने चाहिँ त्यो अवस्थामा नेपाली प्लस गुरुङ फेरि के हुने भयो त सरकारी कामकाजको भाषा चाहिँ हुन सक्छ। हुन सक्ने कुरा मात्रै हो, अहिलेसम्म त्यो भएको छैन। अहिलेसम्म तपाईँको चाहे प्रदेश होस्, चाहे स्थानीय तह होस्, चाहे तपाईँको चाहिँ सङ्घीय केन्द्रीय सरकार चाहिँ तपाईँको चाहिँ सरकारमा किन नहोस्, सबै ठाउँमा चाहिँ नेपाली भाषालाई सरकारी कामकाजको भाषाको रूपमा चाहिँ लिएको देखिन्छ। तर त्यस्तो गर्न चाहिँ सक्छ भन्न खोज्छ नेपालको संविधानले के भन्छ भन्दाखेरि त्यो प्रदेशमा चाहिँ बहुसङ्ख्यक जनताले बोल्ने एक अथवा एकभन्दा बढी चाहिँ अन्य भाषालाई पनि चाहिँ सरकारी कामकाजको, एउटा नेपाली भइहाल्यो, नेपाली बाहेक एउटा अथवा त्योभन्दा पनि बढी दुईटा भाषालाई चाहिँ भनेको जम्मा जम्मी तिनवटा भाषालाई पनि चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ लिन सक्छ भनेर हामीले बुझ्न सक्छौँ है। ल अब त्यसो भए हेर्नुहोस् त, राष्ट्रिय झन्डा भनेर भनेको छ। अब राष्ट्रिय झन्डामा तपाईँलाई सोध्न सक्ने चाहिँ एउटा चाहिँ एमसिक्यू क्वेसन चाहिँ के होला भन्दाखेरि चाहिँ त्यो चाहिँ जुन चन्द्रमाको आकार हुन्छ त्यो चन्द्रमामा चाहिँ 16 कोणहरू हुन्छ। त्यो 16 कोण मध्ये चाहिँ कति कोण चाहिँ रहेको छ त तपाईँलाई सोध्न सक्ने कुरा हो यो भनेको है। भाषा र जात एउटै हो, कहाँ एउटै हो नि, फरक होला नि त। भाषा र जात त धेरै फरक हुन्छ नि, एउटै जातभित्र धेरै भाषा बोल्ने मान्छेहरू पनि हुन्छ नि त, हुँदैन नि त हैन? त्यही भएर फरक हो त्यो भनेको चाहिँ। ल अब हेर्नुहोस् त, तपाईँले जस्तै मानौँ नेपालको राष्ट्रिय झन्डाको माथिल्लो भागमा चाहिँ चन्द्रमाको आकारमा कतिवटा कोणहरू राखिएको छ अथवा कतिवटा कोणहरूको व्यवस्था गरिएको छ भनेर भन्यो भने के भन्नु पर्यो त? 8 कोण भन्नु पर्यो। जम्मा जम्मी चाहिँ कति कोण हो त? 16 कोण हो। तर त्यो 16 कोणको पनि त हाम्रो त आधा छ नि त चन्द्रमा चाहिँ। तपाईँले हेर्नुभएको छ भने फुल मन त छैन, आधा चन्द्रमा छ। हो त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको कतिवटा कोण छ त? 8वटा कोण छ। अनि तल्लो भागमा चाहिँ 12 कोणयुक्त चाहिँ सूर्यको चाहिँ तपाईँको आकृति छ। अब कस्तो छ त अथवा कति कोणको आकृति छ त? भनौँ 10, 8, 12, 14 भन्यो भने के भन्नु पर्यो त? 12 कोणको चाहिँ आकृति छ भनेर चाहिँ भन्नु पर्यो। अब 16को आधा चाहिँ 8 नै छ भनेर बुझ्नु पर्यो हामी है। बुझ्नु भएको छ? ल अब अर्को जान्छौँ हामी चाहिँ राष्ट्रिय गान भन्छ। राष्ट्रिय गान कति अनुसूचीमा छ? तपाईँलाई सोध्ने कुरा त यति हो नि, कतिवटा अक्षरहरू छन्, कति गायकले चाहिँ गायककारले चाहिँ गाएका छन्, यी कुराहरू तपाईँले सोध्छ। नर्मल्ली हामी संविधानको कुराकानी गर्दाखेरि पनि चाहिँ नेपालको संविधानको चाहिँ अनुसूची 2 मा राष्ट्रिय गानको व्यवस्था गरेको छ, अनुसूची 3 मा तपाईँको चाहिँ निशाना छापको चाहिँ व्यवस्था गरेको छ भने नेपालको संविधानले राष्ट्रिय फुल भनेर चाहिँ लालीगुराँसलाई भनेको छ, राष्ट्रिय रङ भनेर चाहिँ सिमरिकलाई चाहिँ भनेको छ भनेर यसरी हामीले चाहिँ बुझ्न सक्छौँ। बुझ्नु भएको छ? ल अब 1 देखि चाहिँ 9 सम्म हामीले केमा पढ्यौँ त? प्रारम्भिक भाग, प्रारम्भिक पढेका छौँ। 1 देखि चाहिँ 9 सम्म हामी के पढ्यौँ त? प्रारम्भिक भागमा चाहिँ हामी चाहिँ पढेका छौँ है। यो भनेको चाहिँ अब यहाँसम्म तपाईँलाई प्रारम्भिक भागमा केही छ? हामीले 1 मा के पढ्यौँ? संविधान, देशको मूल कानुन पढ्यौँ। 2 मा के पढ्यौँ त? सार्वभौम सत्ता र नेपाली जनतामा निहित पढ्यौँ। 3 मा के पढ्यौँ? राष्ट्र पढ्यौँ। 4 मा के पढ्यौँ त? हामी चाहिँ राज्य पढ्यौँ। 5 मा हामी के पढ्यौँ त? सरकारी राष्ट्रभाषा पढ्यौँ हैन। त्यसपछि हामी के पढ्यौँ त? सरकारी कामकाजको भाषा पढ्यौँ। त्यसपछि हामी के पढ्यौँ त? राष्ट्रिय झन्डा पढ्यौँ। र हामी चाहिँ धारा 9 मा हामी के पढ्यौँ त भन्दाखेरि राष्ट्रिय गान पढेका छौँ। यसमा तपाईँलाई के कन्फ्युज छ भने तपाईँले सोध्न सक्नुहुन्छ। हामी डिटेलली पढेका छौँ, तपाईँलाई मैले कुनै सूत्र लेखाएको छैन, सबै कुरा तपाईँलाई मैले बुझाएको छु। किन यसै तपाईँले हामी जहिले पनि चाहिँ जिके पढ्दाखेरि चाहिँ कुनै सूत्रको आधारमा, किताबमा लेखेको चाहिँ क्वेसनको आधारमा पढ्न थालियो भने चाहिँ डिटेलली चाहिँ हुँदैन। त्यसैले तपाईँलाई चाहिँ अब तपाईँलाई यो धारा 1 देखि चाहिँ 9 सम्म जहाँबाट सोद्धा पनि तपाईँले जान्ने हुनुभयो कि हुनु भएन, यो तपाईँको चाहिँ भर पर्ने कुरा हुन्छ है। यति पढ्दा पनि हामी जानिएन भने अझै हामीले चाहिँ लेबर गर्नुपर्ने छ भन्ने चाहिँ देखिन्छ है। ल अब त्यसो भए हामी चाहिँ यो नागरिकतामा भाग 2 मा जान्छौँ। यहाँ हामी धेरै कुरा पढ्दैनौँ। जम्मा नेपालमा कति प्रकारको नागरिकता छ, ती नागरिकता प्राप्त गर्ने चाहिँ आधारहरू चाहिँ के हुन् लगायत विषयवस्तुको बारेमा हामी यहाँ चाहिँ पढ्छौँ। सबै धारा चाहिँ पढ्न इम्पोर्टेन्ट छैन हैन। धारा 10 देखि चाहिँ धारा 15 सम्म चाहिँ यो भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्थाहरू गरेको छ। अब यो मध्ये चाहिँ हामी जो कुरा चाहिँ महत्त्वपूर्ण छ त्यो कुरा चाहिँ हामी पढ्छौँ। यहाँ 5 लेख्नु भएको छ, नागरिकता 5 प्रकारको भन्न खोज्नु भएको सुनिता म्यामले चाहिँ।
यदि 5 प्रकारको नागरिकता हो भने नाम लेख्नुहोस् त खै। ल मलाई 5वटा नभए चाहिँ नागरिकताको नाम लेख्नुहोस् त। नागरिकताको जुन प्रकार 5वटा भन्नुभयो त्यसको नाम चाहिँ लेख्नुहोस् है। र कसैलाई आउँछ भने त्यो पनि तपाईँले लेख्नु होला है। ल अब हेर्नुहोस् त, यहाँ हामी चाहिँ नागरिकताको बारेमा छलफल गर्छौँ। एक चाहिँ हामीले यो धारा 10 मा के भनेको छ, नागरिकताबाट वञ्चित नगरिने भनेको छ। कुनै पनि व्यक्तिलाई हेर्नुहोस् है, कुनै पनि व्यक्तिलाई जो नेपालमा बसोबास गरेको छ, नेपालको कानुनले उसलाई नागरिकता प्राप्त गर्न योग्य ठानेको छ भने त्यस्तो कुनै पनि व्यक्तिले चाहिँ नागरिकता प्राप्त गर्नबाट चाहिँ वञ्चित हुँदैन भनेर भन्न खोजेको यसले चाहिँ। यसले के भन्छ हेर्नुहोस् त, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्छ। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। ल हेर्नुहोस् है, यसले के भन्न खोजेको भन्दाखेरि प्रादेशिक पहिचान भनेर के हो त, कुन प्रदेशको हो होइन, कर्णाली प्रदेशको हो कि सुदूरपश्चिम प्रदेशको हो कि कोशी प्रदेशको हो कि बागमती प्रदेशको हो कि, त्यो के भयो त प्रादेशिक पहिचान भयो। त्यो भनेको चाहिँ त्यो के हो त प्रदेशको पहिचान, प्रदेशको पहिचान खोल्ने चाहिँ त्यहाँ नाम लेखेको हुन्छ अगाडि चाहिँ। अनि एकल नागरिकता भनेर चाहिँ के हो त भन्दाखेरि नागरिकता जहिले पनि के हुन्छ त भन्दाखेरि चाहिँ सङ्घीय सरकारले मात्रै दिन्छ। त्यही भएर हामी यसलाई के भन्छौँ त एकल सङ्घीय नागरिकता भनेर भन्ने गर्छौँ। हामीले के याद गर्न पर्यो, दुईटा कुरा याद गर्न पर्यो। एउटा भनेको चाहिँ प्रादेशिक पहिचान सहितको चाहिँ, दोस्रो कुरा भने चाहिँ फेरि के हो त भन्दाखेरि एकल सङ्घीय नागरिकता। दुईटा कुरा चाहिँ हामीले याद गर्न पर्यो। प्रदेशको पहिचान भएको हुन्छ र नागरिकता वितरण गर्ने जिम्मा सङ्घीय सरकार बाहेक अन्य सरकारलाई चाहिँ दिएको हुँदैन भनेर यसरी हामी चाहिँ बुझ्न सक्छौँ। यो धारा 10 भयो। अब धारा 11 मा हेर्नुहोस् त के भन्छ, नेपालको नागरिक ठहर्ने। अब यो संविधान प्रारम्भमा हुँदाका बखत चाहिँ नेपालको नागरिकता जसले प्राप्त गरेको छ त्यो फेरि के हुने भयो त नेपाली नागरिक हुन्छ भन्न खोजेको। जसले नेपालको पहिचानको रूपमा चाहिँ नेपालको नागरिकता प्राप्त गरेको छ त्यो प्राप्त गरेको व्यक्ति अटोमेटिक फेरि के हुने भयो त नेपालको नागरिक हुने भयो। अब यो कुरा भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ क्वेसन पनि मैले सोधेको थिएँ र कतिले त एन्सर पनि त्यहाँ लेख्नु भएको छ। यस हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ नागरिकता कति प्रकारका हुन्छन् भनेर तपाईँलाई इक्जाममा सिम्पल खाले तपाईँलाई क्वेसन सोध्न सक्छ। नेपालमा कति प्रकारका चाहिँ नागरिकता वितरण गर्ने व्यवस्था छ त भने कसैले चाहिँ 5 लेख्नु भएको छ, कसैले चाहिँ 4 लेख्नु भएको छ। अब धेरैले यहाँ चाहिँ 4 लेख्नु भएको छ। अनि एउटा चाहिँ वंशज, जन्मको आधारमा, अङ्गीकृतको आधारमा, सम्मानार्थ र गैर आवासीय भनेर 5वटा पुर्याइदिनु भयो हाम्रो निकिता म्यामले चाहिँ होइन। निकिता म्यामले चाहिँ 5वटा पुर्याइदिनु भयो। एकल सङ्घीय नागरिकताको बारेमा फेरि भन्नुहोस्, यस्तो भनेको है। जस्तै अहिले सरकार 3 किसिमको छ नि त, एउटा भनेको चाहिँ सङ्घीय सरकार, अर्को भनेको चाहिँ प्रदेश सरकार र अर्को भनेको चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ स्थानीय सरकार छ नि। तिनवटा सरकार छ। अनि राज्य शक्तिको प्रयोग पनि तिनवटै तर सरकारले प्रयोग गर्न पाएको छन्। त्यति हुँदा हुँदै पनि चाहिँ त्यो नागरिकता लगायतका केही विषयवस्तु छन् जो चाहिँ सङ्घीय सरकारले मात्रै प्रदान गर्छ। सङ्घीय सरकारले एकल रूपमा नागरिकता वितरण गर्ने भएको हुनाले गर्दा अहिलेको नागरिकता हुने चाहिँ फेरि के हो त एकल सङ्घीय नागरिक हो। भनेको सङ्घीय सरकारले मात्रै चाहिँ नागरिकता प्रदान गर्छ, अरूले प्रदान गर्न चाहिँ सक्दैन भन्न खोजेको। बुझ्नुभयो अहिले म्याम? बुझ्नुभयो भन्नु ल भन्नुहोस् त। ल अब धेरैले 4 लेख्नु भएको छ, जसले 5 पुर्याउनु भएको थियो नि यहाँ माथि जन्मको आधार लेख्नु भएको थियो, अहिलेको संविधानले चाहिँ जन्मको आधारमा नागरिकता दिने व्यवस्था गरेको छैन। निकिता म्यामले लेखेको अरू सबै ठिक छ, त्यो जन्मको आधारमा त्यसलाई हटाइदिनुहोस्, अहिले त्यो छैन। वंशजको आधारमा छ होइन, तपाईँको चाहिँ अङ्गीकृत नागरिकता छ, सम्मानार्थ नागरिकता छ र अर्को भनेको चाहिँ गैर आवासीय नागरिक गरेर जम्मा जम्मी चाहिँ 4 प्रकारको नागरिकता अहिले हामी चाहिँ प्राप्त गर्ने व्यवस्था छ है। अब त्यो विभिन्न प्रकारको त्यो चाहिँ कस्तो किसिमको मान्छे हो त्यसको आधारमा चाहिँ त्यो हुन्छ है। ल धन्यवाद सर, बुझेँ भन्नुभएको छ, ठिक छ। ल अब हेर्नुहोस् है, हामीले के भन्यौँ त, एउटा भनेको चाहिँ वंशजको आधार, अर्को भनेको चाहिँ अङ्गीकृत नागरिकता र अर्को भनेको चाहिँ समानार्थ र लास्टको चाहिँ के हो त भन्दाखेरि गैर आवासीय नेपाली नागरिक हो त्यो भनेको चाहिँ। अब त्यसो भए वंशजको आधारमा नागरिकता कसले प्राप्त गर्छ त? तपाईँ हामीले प्राप्त गर्छौँ वंशजको आधारमा चाहिँ। आमाको जन्मको आधारमा भएको भए बाबुको नाता नखुल्ने नागरिकलाई पनि नपाउने के ठ्याक्कै बुझिएन। म तपाईँलाई भन्छु यहाँनिर हेर्नुहोस् है, अब हाम्रो सबै म्याम म तपाईँलाई क्लियरली भनिदिन्छु, तपाईँले यति भनेपछि मलाई लाग्छ तपाईँ कन्फ्युज चाहिँ हुनुहुन्न है तपाईँ चाहिँ। ल हेर्नुहोस् त, यसले पहिलो आधार वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने पहिलो आधार चाहिँ के हो भन्दाखेरि चाहिँ यो संविधान भनेको 2072 सालमा यो संविधान चाहिँ निर्माण भयो। यो संविधान निर्माण हुनुभन्दा अगाडि चाहिँ यदि कसैले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको थियो भने त्यो व्यक्ति के भयो त? स्वतः नेपाली नागरिक हो। जस्तै मलाई हेर्नुहोस् न, मैले 72 सालभन्दा अगाडि नै नागरिकता बनाइसकेको थिएँ, त्यो पनि वंशजको आधारमा। अब म के भएँ त? नेपालको नागरिक भएँ। के नागरिक भएँ त? वंशजको आधारमा चाहिँ नेपाली नागरिकता प्राप्त गरेको व्यक्ति भएँ म भनेको चाहिँ। बुझ्नु भएको छ? यो पहिलो कुरा भयो। भनेको नेपालको वर्तमान संविधान निर्माण हुनुभन्दा अगाडि यदि कसैले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको थियो भने चाहिँ छ भने त्यो व्यक्ति के हुन्छ त? वंशजको आधारमा नेपालको नागरिक हुने भयो त्यो भनेको चाहिँ। अर्को हेर्नुहोस् त, कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति चाहिँ, जस्तै तपाईँ हामीलाई म आफैलाई पनि इक्जाम्पल दिन्छु, तपाईँले हेरेर आउनु होला। जस्तै मेरो जन्म हुँदाखेरि चाहिँ मेरो बाबा र आमा दुवै नेपाली नागरिक हुनुहुन्थ्यो, दुवैले नेपालको नागरिकता प्राप्त गर्नुभएको थियो भने अब म के हुने भयो त? वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भयो मैले चाहिँ। बुझ्नु भएको छ? मेरो जन्म हुँदाखेरि चाहिँ म नेपालमा जन्मेँ, मेरो जन्म नेपालमै भयो र जन्म हुँदाखेरि मेरो बाबा आमाले चाहिँ नेपालको नागरिकता प्राप्त गर्नुभएको थियो भने मेरो नागरिकता पनि अब के हुने भयो त? वंशजको आधारमा मैले नागरिकता प्राप्त गर्न सक्छु। यो दोस्रो क्राइटेरिया भयो है। तेस्रोले के भन्छ, यो संविधान प्रारम्भ हुनु अघि जन्मका आधारमा, पहिला के थियो त? जन्मका आधारमा पनि चाहिँ नेपाली नागरिकता पाउने व्यवस्था थियो। अहिले के भन्छ, यो संविधान लागू हुनुभन्दा अगाडि जन्मको आधारमा यदि कसैले नेपालको नागरिकता प्राप्त गरेको रहेछ भने, हैन, नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले, जसको बाबु अथवा आमाले चाहिँ यदि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका रहेछन्, बाबु र आमा दुवै नेपालका नागरिक रहेछन् र निजले अब त्यो बच्चा चाहिँ भोलि बालिग भनेको चाहिँ 16 वर्ष उमेर पुरा भइसकेपछि चाहिँ उसले के गर्छ त? वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भयो। यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ यो संविधान लागू हुनुभन्दा अगाडि 72 सालभन्दा अगाडि चाहिँ यदि कुनै चाहिँ दम्पतिले, कुनै बाबु अथवा आमाले चाहिँ नेपालको नागरिकता प्राप्त गरेका, जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका रहेछन् भने तिनीबाट जन्मेको जुन बच्चा छ त्यो बच्चा भोलि 16 वर्ष पुगिसकेपछि उसले के गर्न सक्छ भन्दाखेरि नेपालको नागरिक चाहिँ वंशजको आधारमा नेपालको नागरिकता उसले प्राप्त गर्न सक्छ, यो भनेको है। अर्को हेर्नुहोस् त, नेपालभित्र फेला परेको पितृत्व र मातृत्व भनेको नेपालभित्र एउटा बच्चा चाहिँ फेला पर्यो, हेर्नुहोस् सानो बच्चा चाहिँ फेला पर्यो, अर्थात् त्यो बच्चा चाहिँ 10 वर्ष अथवा 16 वर्षभन्दा पनि मुनिको बच्चा पनि फेलै पर्यो होइन, किन त्यो त बालिगै हो नि, त्यो भनेको चाहिँ नाबालिगै हो त्यो भनेको। अनि त्यस्तो बच्चाको चाहिँ बाउको पनि थाहा छैन, आमाको पनि थाहा छैन। अब त्यस्तो अवस्थामा चाहिँ निजको बाबु अथवा आमा फेला नपरेसम्मको लागि फेरि के हुने भयो त? त्यो बच्चाले पनि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भयो। बुझ्नु भएको छ? बुझ्नु भएको छ? याद गर्नुहोस् है, एकदमै क्लियरली तपाईँले बुझ्नु होला फेरि है। तपाईँलाई भोलि यसको तपाईँको चाहिँ भित्रको मेन भाग सोध्ने हो तपाईँले चाहिँ है। बुझ्नु भएको छ नि? सबै कुरा त हाम्रो चाहिँ हुबहु त कहाँ हुन्छ, हुँदैन नि त केही कुराहरू चाहिँ होइन। अनि अब हेर्नुहोस् त, हामीले के बुझ्नु पर्यो, एउटा कुरा के बुझ्नु पर्यो, कुनै व्यक्तिको चाहिँ जन्म हुँदाखेरि चाहिँ निजको बाउ अथवा आमा चाहिँ नेपालको नागरिक रहेछ। सर योभन्दा माथि अर्को बुझ्दा छ, यसले के भन्छ, संविधान लागू हुनुभन्दा अगाडि चाहिँ यदि कुनै व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको रहेछ भने त्यो व्यक्ति के हुने भयो त? वंशजको आधारमा नेपाली नागरिक भयो। पहिलो क्राइटेरिया याद गर्नुहोस् है, पहिलो क्राइटेरिया के हुनुपर्छ, 72 सालभन्दा अगाडि चाहिँ वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गरेको व्यक्ति छ भने ऊ वंशजको आधारमा नेपालको नागरिक हुने भयो। यो पहिलो क्राइटेरिया हो। दोस्रो यसले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्तिको जन्म हुँदाखेरि चाहिँ उसका बाबु अथवा आमा चाहिँ नेपालका नागरिक रहेछन् भने पनि त्यस्तो बच्चा भोलि चाहिँ 16 वर्ष पुगेपछि उसले वंशजको आधारमा नेपाली, जस्तै मानौँ चाहिँ म आफैलाई हेर्नु, तपाईँलाई म बुझाउँछु, जस्तै मलाई भनेर बुझाउँछु, म जन्मिँदाखेरि चाहिँ मेरो बाउ अथवा आमाले, मेरो बाबु अथवा आमाले अथवा दुवैजनाले चाहिँ तिनी चाहिँ नेपालको नागरिकता प्राप्त गरेका रहेछन् भने चाहिँ तिनीबाट जन्मेको जुन म छु, म पनि भोलि चाहिँ 16 वर्ष पुरा भएपछि नागरिकता प्राप्त गर्न सक्ने हुनेछु। यो केबाट दोस्रो क्राइटेरिया भयो। तेस्रो यसले के भन्छ भन्दाखेरि चाहिँ यो संविधान लागू हुनुभन्दा अगाडि 72 सालभन्दा अगाडि चाहिँ कुनै बच्चाको बाबु अथवा आमा अथवा बाबु अथवा आमा दुवैजनाले चाहिँ यदि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका रहेछन् भने पनि त्यस्तो बच्चा 16 वर्ष पुरा भएपछि के हुन्छ त? वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भयो। र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि नेपालभित्र चाहिँ फेला चाहिँ परेको बच्चा, उसको बाउ अथवा आमा, बाबु पनि को थाहा छैन, आमा पनि को थाहा छैन, त्यस्तो अवस्थामा त्यो बच्चा चाहिँ उसको बाबु अथवा आमा चाहिँ फेला नपरेसम्मको लागि चाहिँ वंशजको आधारमा नेपालको नागरिक चाहिँ रहन्छ। यिनीहरू फेरि के भयो त? चारवटा कुरा छन् वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने प्रावधान भनेको यी चारवटा कुरा हुन्। अब यसमा तपाईँलाई केही छ भने सोध्नुहोस् तपाईँले चाहिँ है। वंशज भनेको जन्मको आधारमा हो भन्नुभएको छ। वंश भनेको वंश चाहिँ के भन्दा चाहिँ जस्तै मेरो बाजे, मेरो बुवा होइन, र म, मेरो बाउ पनि चाहिँ बाजे पनि नेपाली नागरिक यहीँ बसेका थिए होइन, मेरो बुवा पनि यहीँ बस्नु भएको थियो, उहाँले पनि नेपाली नागरिक प्राप्त गर्नुभएको थियो। अब म जन्मिएँ, म पनि यहीँ बस्छु र मैले पनि नेपाली नागरिकता प्राप्त गर्ने अवस्था आइपरेको छ भने त्यो वंशज हो क्या त्यो भनेको चाहिँ। बुझ्नु भएको छ नि? नोट त दिइरहेको छु, एकदम ढुक्क हुनुहोस् हाम्रो जमुना कुमारी पाण्डे म्याम, नोट दिइरहेको छु है। बुझ्नुभयो? हाम्रो चाहिँ दिपाशा कार्की म्यामले चाहिँ भनेको हाम्रो वंश भने पुर्खा क्या, पुर्खा सबै यहीँ थिए, उनीहरूले नेपाली नागरिक चाहिँ नागरिकता प्राप्त गरेका थिए, हामीले पनि तिनैकै आधारमा, तिनका छोरा नाति भएकै आधारमा हामीले नेपाली नागरिकता प्राप्त गरेका छौँ भने त्यो वंशजको आधारमा त्यो भनेको चाहिँ है। अब आयो अङ्गीकृत नागरिकता, एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट, तपाईँले याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ, थोरै अलिकति कम्प्लिकेटेड पनि छ, तपाईँले अलिकति बुझ्नु ध्यान भड्काउनु भयो भने फेरि बुझिँदैन फेरि है। बाबुको पहिचान भएन, आमाको नागरिकता जन्मको आधारमा चाहिँ भएको छ भने छोरीले नागरिकता पाएन के सर? पाउन पर्ने हो त, किन पाएन त? पाउन पर्छ, संविधानले तपाईँले देखिसक्नु भएको छ, तपाईँले देख्नु भएको छैन, भन्नुभएको छ नि त, हामी पढेका पनि छौँ, पाउन पर्छ। अब किन पाएन? त्यो त्यहाँको चाहिँ तपाईँ सिडिओको गल्ती हो कि तपाईँहरूले कुनै प्रमाण जुटाउन सक्नु भएन कि होइन, अब त्यो फरक बाटो छ, तर पाउन चाहिँ पाउनुपर्छ है, यो चाहिँ 100% पाइन्छ। ल अब हेर्नुहोस् त, नेपालको नागरिक आमाबाट त याद हेर्नुहोस् है, तपाईँले अब ध्यान छोड्नुहोस्, त्यो वंशजको अलिक सिम्पलै छ, त्यति गाह्रो छैन। अब अङ्गीकृतमा हेर्नुहोस् त, ध्यान तपाईँले मतिर हेर्नु होला अब है। यसले के भन्छ, नेपालको नागरिक आमाबाट, लेडिज नेपाली नागरिक हो है, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको र बाबुको पहिचान चाहिँ यदि नखुलेको अवस्था छ भने वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्छ। ठ्याक्कै हाम्रो सबै जुन म्यामले कुरा उठाउनु भएको छ नि, ठ्याक्कै त्यही कुरा हो। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ बाबुको पहिचान चाहिँ भएन, आमाको नागरिकता चाहिँ जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेकी छिन्, अब उनकी छोरीले नागरिकता प्राप्त गरिनन् भनेर भन्नुभएको छ उहाँले चाहिँ। अब हेर्नुहोस् त, संविधानले नै के भन्छ भन्दाखेरि आमा चाहिँ नेपाली नागरिक हुन्, बाबुको पहिचान चाहिँ खुलेन भनेपछि बच्चाले के छ त, वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्दो रहेछ। किन पाएन त? त्यहाँको केही कमी कमजोरी भयो होला होइन, तर संविधान हुन माथि त कोही पनि हुँदैन नि त। यसको मतलब सबैले चाहिँ संविधान चाहिँ मान्नुपर्छ, संविधानले भनेको कुरा पनि चाहिँ यही हो। तर यसले के भन्छ, बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता हुने भयो। तपाईँले एकदमै याद गर्नुहोस् है, यसले के भन्छ, आमा चाहिँ नेपाली नागरिक, आमा नेपाली नागरिक होइन, बाउको पहिचान खुलेको छैन, बाउको थाहा छैन, त्यस्तो बच्चाले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भयो। तर आमा नेपाली नागरिक, बाउ विदेशी नागरिक हो भने त्यस्तो विदेशी बाउ नेपाली चाहिँ आमाबाट जन्मेको जुन बच्चा छ भने त्यो बच्चाको जन्म यदि नेपालमै भएको छ, नेपालमै बसेको छ भने त्यो बच्चाले फेरि चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्छ। पहिलो क्राइटेरिया हो यो भनेको चाहिँ, आमा नेपाली नागरिक, बाउ विदेशी नागरिक, बच्चा नेपालमै जन्म्यो, नेपालमै हुर्केको छ भने त्यस्तो बच्चाले चाहिँ अङ्गीकृत नागरिकता पाउँछ। पहिलो क्राइटेरिया हो यो भनेको चाहिँ है। ल अर्को हेर्नुहोस्, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भनेर भनेको छ। अब हेर्नुहोस् है, यसले के भन्छ त, नेपाली महिला छन्, उनले सरी नेपालको केटा छ, विदेशी केटी छन् चाहिँ, माथि के थियो त, नेपालको चाहिँ महिला र बाउ चाहिँ विदेशी थियो अघि होइन। अब यहाँ के भयो त, केटो चाहिँ नेपाली, केटी चाहिँ विदेशी। अब यिनको बच्चा, यिनको चाहिँ तपाईँको सम्बन्धबाट यिनीहरू दुइटा बिहा गरे र यिनीहरूको सम्बन्धबाट बच्चा जन्मिएको छ भने त्यो बच्चाले पनि फेरि के गर्छ त भन्दाखेरि अङ्गीकृत नागरिकता चाहिँ प्राप्त गर्छ भनेर दोस्रो कुरा भन्छ। पहिलोले के भन्छ, आमा नेपाली नागरिक, बाउ चाहिँ विदेशी भएको अवस्था छ भने चाहिँ त्यस्तो अवस्थामा त्यो बच्चाले अङ्गीकृत नागरिकता प्राप्त गर्छ, पहिलो क्राइटेरिया। दोस्रो के भयो त, केटो नेपाली केटी चाहिँ विदेशी, दुईटाको पक्षबाट चाहिँ बच्चा जन्मियो, अब त्यो बच्चाले पनि के गर्छ त भने अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ। अनि यसले तल के भन्छ हेर्नुहोस् त, जो यस धारामा जुनसुकै कुरा लेखेको भए तापनि विदेशी नागरिकसँग बिहे गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र विदेशी मुलुकको नागरिकता प्राप्त गरेको छैन भने अङ्गीकृत नागरिकता प्राप्त गर्छ भनेर यसले के भन्छ त, यो अर्को धाराले यसले भन्छ। नर्मल्ली हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आमा चाहिँ नेपाली छिन्, विदेशी नागरिकसँग चाहिँ बिहा गरेकी छन्, उनले तपाईँको चाहिँ यदि उनले होइन चाहिँ जन्माएको सन्तान चाहिँ नेपालमै छ, उनीहरू नेपालमै बसोबास गरेका छन्, विदेशी नागरिक चाहिँ देशको नागरिकता उनले प्राप्त गरेका छैनन् भने त्यस्तो अवस्थामा त्यो बच्चाले चाहिँ के गर्छ त भन्दाखेरि अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ भन्ने कुराहरू गरेको छ। यिनी फेरि के भयो त, अङ्गीकृत नागरिकताका चाहिँ व्यवस्थाहरू भयो। विदेशी नारीले नि अङ्गीकृत नागरिकता प्राप्त गर्न पाउने हो सर, तिनीबाट जन्मेको बच्चाले भनेको, बच्चाले। अनि यस्तो छ, यो तलको दफाले चाहिँ फेरि के भनेको छ भन्दाखेरि तपाईँले ठिक भन्नुभएको छ, यसले के भन्छ, विदेशी नागरिकसँग बिहे गरेकी चाहिँ नेपाली महिला नागरिकबाट जन्मिएको हकमा चाहिँ त्यो बच्चा नेपालमै बसोबास गरेको छ भने चाहिँ र विदेशी नागरिकता प्राप्त गरेको छैन भने त्यस्तो अवस्थामा पाउने हो। हजुरले भनेको कुरा फेरि के हो भन्दाखेरि चाहिँ यदि विदेशी कुनै महिलाले नेपाली नागरिकसँग चाहिँ बिहे गरेकी छिन् उनले, तर उनले त्यहाँको नागरिकता प्राप्त गरेको त्यागेकी छन् र यहाँ बसेको तपाईँको चाहिँ 10 वर्ष यहाँ नेपालमा बसेकी छन् भने चाहिँ त्यस्तो अवस्थामा तिनले पनि चाहिँ अङ्गीकृत नागरिकता चाहिँ प्राप्त गर्न सक्छन् भनेर तपाईँले चाहिँ बुझ्नु होला है समीक्षा म्याम चाहिँ। ल, यो चाहिँ के भयो त, तिनवटा कुरा तपाईँले याद गर्नुहोस्। एउटा नेपाली नागरिक महिला, नेपाली तपाईँको चाहिँ विदेशी पुरुष, अर्को विदेशी महिला नेपाली नागरिक नेपाली पुरुष, र अर्को भनेको चाहिँ उनले त्यहाँबाट जन्मेको बच्चा जसले चाहिँ विदेशमा कुनै नागरिकता प्राप्त गरेको छैन भने त्यस्तो अवस्थामा चाहिँ तिनीहरूले अङ्गीकृत नागरिकता प्राप्त गर्छन् भन्न खोजेको। आमाले कुन नागरिकता प्राप्त गर्छ, आमाले चाहिँ पाउने अङ्गीकृत नागरिकता, आमाले पनि अङ्गीकृत नागरिकता पाउने हो हामीलाई पनि है। ल, अब अर्को चाहिँ हेर्नुहोस् त, सम्मानार्थ भनेर भन्ने गर्छ। यो चाहिँ के हो त, नेपाललाई चाहिँ विशेष प्रकारको चाहिँ योगदान पुर्याए बापत, नेपालको नामलाई चाहिँ विदेशमा तपाईँको चाहिँ फैलाए बापत चाहिँ होइन, त्यस्तो अवस्थामा नेपालको चाहिँ पहिचानलाई चाहिँ देश विदेशमा प्रचार प्रसार गरे बापत त्यसको योगदान गरेका व्यक्तिहरूलाई चाहिँ सम्मान स्वरूप चाहिँ दिने एउटा नागरिकता छ। त्यसलाई हामीले फेरि के भन्ने गर्छौँ त, सम्मानार्थ नागरिकता भनेर भन्ने गर्छौँ। 7 वर्षपछि हो, यो कताबाट हेर्नुभयो सञ्जय यादव सर, ल भन्नुहोस् त, कता यो नागरिकता ऐनबाट हेर्नुभएको कि के हो? नागरिकता भनेको कहिले पनि डबल नागरिकता लिन पाइँदैन। अङ्गीकृतको पालो आउँदैछ त, ल चाहिँ पालो आउँदैछ है। ल बुझ्नु भएको छ, यहाँसम्म बुझ्नु भएको छ? यहाँसम्मलाई केही छ तपाईँले सम्झिनु होला, एकदम तपाईँको जान्नै पर्ने कुरा छ यो भनेको चाहिँ व्यवहारिक कुरा पनि हो। तपाईँले कसले काहीँ तपाईँ भोलि चाहिँ अब तयारी खरदार सुब्बा तयारी गर्दै हुनुहुन्छ, कतिले अब ब्याङ्कतिर तयारी गर्दै हुनुहुन्छ भोलि होइन, कतिले अमुकतिर तयारी गर्दै हुनुहुन्छ, यो तपाईँलाई सोध्ने कुरा हो। तपाईँलाई नर्मली तपाईँको चाहिँ पब्लिकले पनि तपाईँलाई सोध्छ, तपाईँ त पढे लेखेको मान्छे हो नि त तपाईँहरू होइन, अब भोलि तपाईँ जागिरै हुनुहुन्छ, त्यो अवस्थामा तपाईँलाई चाहिँ सोध्छन्, जान्नुपर्ने कुरा हुन्छ है। र अर्को हेर्नुहोस् त, धारा 12 ले के भन्छ, वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता। वंशजको आधारमा चाहिँ होइन, त्यसको बाउ अथवा चाहिँ आमा चाहिँ को हो होइन, तिनीहरू यो वंशका चाहिँ हो कि होइनन्, तिनीहरूबाट जन्मेको बच्चा चाहिँ हो कि होइन, यदि त्यस्तो हो भने चाहिँ तिनीहरूको लैङ्गिक पहिचान के हो, महिला हो कि पुरुष हो कि, यसको आधारमा यसको बाउ आमा हजुरबा तपाईँको नागरिकतामा चाहिँ बाजेको नाम लेखेको हुन्छ हेर्नुहोस् होइन, बाजेको नाम लेखेको हुन्छ, बाबाको नाम लेखेको हुन्छ, आमाको नाम लेखेको हुन्छ, तपाईँहरूको नाम लेखेको हुन्छ। किन लेखेको हो त त्यो चाहिँ? किन भन्दाखेरि हाम्रो नागरिकता वंशजको आधारमा छ, वंश त लेख्नु पर्यो नि त, कहाँबाट आएको हो त यसको वंश चाहिँ होइन। अनि अर्को चाहिँ के त, लैङ्गिक पहिचान। पहिला महिला पुरुष मात्रै थियो, अब अहिले के बनाएको छ त, महिला हो कि पुरुष हो कि तेस्रो लिङ्गी हो, अन्यले बनेको हुन्छ, महिला पुरुष अन्य। तपाईँले पहिलाको पुरानो नागरिकता हाम्रो नागरिकता तपाईँले हेर्नुभएको छ भने त्यहाँ चाहिँ महिला र पुरुष मात्रै छ। अब अहिले तपाईँले हेर्नुभएको छ भने महिला पुरुष र अन्य भन्ने छ। किन अहिले थर्ड जेन्डरलाई पनि तपाईँको चाहिँ उनीहरूको पहिचान स्थापित गर्नुपर्छ भन्ने एउटा चाहिँ मान्यतासँगै चाहिँ महिला पुरुष र चाहिँ अन्य भन्ने जुन थर्ड जेन्डरको कुरा पनि सम्बोधन गर्ने प्रयासहरू गरेको देखिन्छ। अब त्यसो भए चाहिँ यो नागरिकता प्राप्ति, पुनःप्राप्ति, समाप्ति भन्ने छ, यो सङ्घीय ऐन आउँछ। नागरिकता सम्बन्धी चाहिँ एउटा ऐन नै छ, त्यो ऐनले यो कुराहरू बोल्ने हो। नागरिकता चाहिँ कसरी प्राप्त गर्ने, अनि प्राप्त गर्ने तरिका चाहिँ के हो, नागरिकता हरायो भने चाहिँ कसरी त्यसलाई चाहिँ पुनःप्राप्ति गर्ने, त्यसको समाप्ति कसरी गर्ने, यी यावत विषयवस्तुहरूको बारेमा सङ्घीय कानुन भनेको त्यहाँ नागरिकता ऐन बन्छ हैन। सङ्घीय संसदले एउटा नागरिकता ऐन बनाउँछ, त्यही नागरिकता ऐनको आधारमा चाहिँ त्यो नागरिकता प्राप्ति, पुनःप्राप्ति र समाप्ति अब हामीले कसरी प्राप्त गर्छ भन्ने कुराको बारेमा हामीले यहाँ चाहिँ जान्न पर्दैन, किनभने हाम्रो कोषमा पनि छैन र हामीले यो संविधानले पनि बोलेको कुरा छैन, त्यही भएर हामी यो चाहिँ जान्न चाहिँ हामीले चाहिँ पर्दैन है। ल अब अर्को हेर्नुहोस् त, गैर आवासीय। तपाईँले चाहिँ धेरैले जान्नुपर्ने, धेरैले सोध्नु भएको र एकदमै विवादित पनि भएको चाहिँ एउटा विषय पनि छ। धेरै लगभग चाहिँ 5-7 महिना अगाडि त एकपल्ट ठुलो तपाईँको चाहिँ बवन्डर नै मचिएको थियो, तपाईँले न्युजहरू कतिको हेर्नु भएको थियो। रामकुमारी झाँक्रीको एउटा चाहिँ कार्यक्रममै त्यस्तो एकदम ठुलो अलिक खरो किसिमको तपाईँको चाहिँ अभिव्यक्ति पनि आएको थियो। बाजेको हुँदैन सर भन्नुहोस्, किन हुँदैन बाजेको? बाजेको त हुन्छ होला नि प्रतिमा म्याम, बाजेको हुन्छ होला है। ल अब जे होस् हामी अगाडि बढ्छौँ, फेरि ढिलो हुन्छ फेरि। अब हेर्नुहोस् त, गैर आवासीय नेपाली नागरिकता भनेर भनेको छ। यसले के भन्छ भन्दाखेरि विदेशी मुलुकको नागरिकता प्राप्त गरेका, मान्नुहोस् तपाईँको छिमेकी छ कुनै राम भन्ने तपाईँको छिमेकी छ, तपाईँ मान्नुहोस् त्यो कहाँ गएको छ त? अमेरिका गएको छ अरे। अमेरिकामा उसले के गर्यो त? ग्रिन कार्ड उसले प्राप्त गर्यो चाहिँ। यसले के भन्छ हेर्नुहोस् त, विदेशी मुलुकको नागरिकता प्राप्त गरेको, अमेरिकाको नागरिकता प्राप्त गरेको छ मानव, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका सदस्य राष्ट्र बाहेकका देशमा। अब यहाँ विदेशी मुलुक भन्नाले त्यो हाम्रो सार्क कन्ट्रीहरूलाई गन्दैन, यो 8वटा राष्ट्रलाई गन्दैन। यसले चाहिँ यो 8वटा राष्ट्रभन्दा बाहिर गएको हुनु पर्यो क्या, होइन? योभन्दा पनि बाहिर गएर चाहिँ जस्तै मानौँ बेलायत, अमेरिका होइन लगायत तपाईँको यो सार्क राष्ट्रभन्दा चाहिँ बाहिर गएको त्यही देशको नागरिकता उसले प्राप्त गरेको छ होइन, छ भने चाहिँ र त्यो देशमा बसोबास गरेको छ भने साबिकमा वंशज अथवा जन्मको आधारमा, जस्तै त्यो राम भन्ने व्यक्तिले चाहिँ होइन अमेरिकामा बसेर चाहिँ उसले पिआर पाएको छ, ग्रिन कार्ड पाएको छ अमेरिकामा बसेर होइन। अनि त्यो मान्छेले चाहिँ अब अमेरिका जानुभन्दा अगाडि चाहिँ नेपालको नागरिकता प्राप्त गरेको थियो, वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको थियो, अथवा उसले प्राप्त नगरे पनि उसको बुवाले प्राप्त गरे पनि भयो, उसको आमाले प्राप्त गरेको पनि भए पनि हुन्छ, उसको बाजेले प्राप्त गरेको भए पनि भयो, उसको बजैले प्राप्त गरेको भए पनि हुन्छ। दुई पुस्ताले प्राप्त गरेको हुनु पर्यो। जस्तै त्यो राम भन्ने व्यक्ति चाहिँ अमेरिका गएको थियो, उसको छोरो जन्मियो, रामको छोरा मानव श्याम जन्मियो, त्यो श्यामको बाउ भनेको राम हो। त्यो रामले त नेपालमा वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेर ऊ अमेरिका गएर अमेरिकन नागरिक भएर बसेको हो नि त। त्यो अवस्थामा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यदि कोही व्यक्ति चाहिँ नेपालको नागरिकता प्राप्त गरेको, सार्क राष्ट्रभन्दा बाहिर गएर चाहिँ त्यो देशको नागरिकता उसले चाहिँ प्राप्त गरेको, नेपालको नागरिकता त्यागी त्यो देशको नागरिकता उसले चाहिँ प्राप्त गरेको छ भने चाहिँ त्यस्तो व्यक्तिले यदि म नेपालको नागरिक बन्न चाहन्छु, नागरिकता प्राप्त गर्न चाहन्छु भने उसलाई पनि नागरिकता दिने व्यवस्था गरेको छ। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि गैर आवासीय नेपाली नागरिक। तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ विदेशी मुलुकमा, सार्क राष्ट्रभन्दा बाहिरका विदेशी मुलुकमा बसोबास गरेको, त्यहाँको नागरिक, त्यो देशको नागरिकता प्राप्त गरेको यदि व्यक्ति छ, जो व्यक्तिले चाहिँ पहिला नेपालमा वंशजको आधारमा नागरिकता प्राप्त गरेको थियो अथवा उसको बाउ बाजे आमा बुवा जसले प्राप्त गरे पनि भयो भने त्यस्तो व्यक्तिले फेरि नेपालको नागरिकता प्राप्त गर्न चाहन्छु भनेपछि उसलाई नागरिकता दिने व्यवस्था गरेको चाहिँ छ। र त्यो अवस्थामा चाहिँ उसलाई कस्तो किसिमको नागरिकता दिइन्छ भन्दाखेरि गैर आवासीय नेपाली नागरिकता, त्यो भनेको शर्तसहितको नागरिकता दिएको हुन्छ। यसमा के हुन्छ त? आर्थिक अधिकार प्रयोग गर्न पाउँछ त्यो नागरिकता प्राप्त गरेको व्यक्तिले चाहिँ नेपालमा उद्योग धन्दा कल कारखाना खोल्न पाउँछ, सामाजिक रहनसहन रीति संस्कृति अवलम्बन गर्न पाउँछ, सांस्कृतिक चालचलन मूल्य मान्यताहरूको तपाईँको चाहिँ अवलम्बन गर्न पाउँछ, तर राजनीतिक अधिकार चाहिँ उसले पाउँदैन। तपाईँलाई चाहिँ इक्जाममा कस्तो क्वेसन तपाईँलाई आउन सक्छ भन्दाखेरि चाहिँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले तलका मध्ये कुन अधिकारको प्रयोग गर्न पाउँदैन? अप्सन क आर्थिक अधिकार, अप्सन ख सामाजिक अधिकार, अप्सन ग राजनीतिक अधिकार, अप्सन घ सांस्कृतिक अधिकार। तपाईँले आउने खाले क्वेसन यही नै हो। गैर आवासीय नेपाली नागरिक प्राप्त गरेको व्यक्तिले तलका मध्ये कुन अधिकारको प्रयोग गर्न पाउँदैन भनेर भन्यो भने राजनीतिक अधिकार उसले प्रयोग गर्न चाहिँ पाउँदैन उसले चाहिँ, किनभने ऊ नेपालमा आएर चाहिँ तपाईँको चाहिँ न त भोटिङ राइट नै पाउँछ, न त चुनावमा उठ्न नै पाउँछ। उसले चाहिँ राजनीतिक दलको सदस्य बन्न पनि पाएन, पार्टी खोल्न पनि पाएन, चुनावमा भोट हाल्न पनि पाएन। यस्तो कुराको तपाईँको चाहिँ व्यवस्था गरेको हुन्छ भनेर हामीले बुझ्छौँ। सबैले राजनीति लेख्नु भएको छ, पक्कै पनि बुझ्नु भएको छ, बुझ्नुभयो। तपाईँलाई एकपल्ट फेरि भन्छु हेर्नुहोस् है, यसले के भन्छ भन्दाखेरि पहिले नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति अथवा उसको बुवा अथवा आमाले, बाजे बजैले नेपालको नागरिकता प्राप्त गरेको छ र तिनीहरू चाहिँ अर्को कुनै साग राष्ट्रभन्दा अर्को कुनै राष्ट्रमा गएर चाहिँ बसोबास गरेका छन्, त्यहाँको नागरिकता प्राप्त गरेका छन्, तर त्यो अवस्थामा उनीहरूले नेपालको पनि नागरिकता प्राप्त गर्न खोजेका छन् भने त्यस्तो अवस्थामा यिनीहरूलाई चाहिँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न चाहिँ सकिन्छ। तर कस्तो दिन्छ त भन्दाखेरि राजनीतिक अधिकार विहीनको तपाईँको चाहिँ नागरिकता उनीहरूलाई चाहिँ दिन्छ भनेर हामीले बुझ्न सक्छौँ। यो क्वेसन सोधेको छ सर 2081 मा भनेर भन्नुभएको ल, सोध्न सक्छ भन्नुभयो कि सोध्न के भन्नु खोज्नुभएको? ग्रिन कार्ड लिँदा नेपालको पहिलेको नागरिकता त्याग्नुपर्छ, पछि फेरि गैर आवासीय नागरिकता लिन पाउँछ। यस्तो हुन्छ, तपाईँले ग्रिन कार्ड त बन्दाखेरि त नेपालको नागरिकता त्याग्ने, उसले त्याग्न लगाइहाल्छ नि त, उसले त दिँदै दिँदैन नि त्यहाँ, किनभने अब हाम्रो देश त, हाम्रो देश पो अलि नीति नियम स्ट्रङ भए पनि कार्यान्वयन छैन, उता त नियम त स्ट्रङ छ नि त त्यहाँ फेरि चाहिँ होइन, त्याग्न पर्छ, हामीले त्याग्नुपर्छ। यो रवि लामिछानेलाई कसरी पर्यो अनि भनेर भन्नुहोस्। रवि लामिछाने त त्यसले के भन्छ भन्दाखेरि चाहिँ उताको नागरिकता सबै त्यागेर नेपालको नागरिकता आउन खोजेको हो नि त। यो गैर आवासीयले के गर्छन् भने उताको नागरिकता पनि यथावत राख्ने हुन्, यताको यिनीहरूले शर्तमूलक तपाईँको नागरिकता उनले चाहिँ बनाउन खोज्ने हुन्। तर रविको केस त त्यस्तो होइन, होइन, उनले उताकै नागरिकता त्यागेर आउनु त पायो नि त कोही मान्छे चाहिँ, बुझ्नुभयो नि। कसैले चाहिँ उताको नागरिकता त्यागेर म नेपाली नागरिक बन्छु भन्न पाउँदैन त। अनि नेपालको नागरिकता प्राप्त गरेको व्यक्तिले नेपालको नागरिकता त्यागेर अमेरिकाको नागरिकता प्राप्त गर्न चाहिँ सक्छ भने चाहिँ, अनि अमेरिकाको नागरिकता त्यागेर चाहिँ नेपालको नागरिक बन्न पाउँछ भन्न त पायो नि त। तर के चाहिँ गर्न पाइएन भन्दाखेरि उता पनि नागरिकता प्राप्त गरेको छ अनि यता पनि चाहिँ म चाहिँ गैर आवासीय होइन, म त वंशजको आधारमा नेपाल नागरिकता प्राप्त गर्छु भन्न चाहिँ उसले पाएन क्या। त्यो चाहिँ इलिगल हो भन्न खोजेको। ल बुझियो भनेर धेरैले बुझियो भन्नुभएको छ। ठिक छ, हामी अगाडि बढ्छौँ। अब यो भयो हाम्रो चाहिँ यो अब चाहिँ यो भाग 2 को नागरिकता सम्बन्धी व्यवस्थाहरू भयो। अब हामी भाग 3 मा जान्छौँ। भाग 3 मा तपाईँले धेरै एक्सपेक्टेसन गर्नुभएको थियो होला, तर म धेरै तपाईँलाई चाहिँ यहाँ पढाउँदिनँ फेरि चाहिँ है, किनभने चाहिँ यो तपाईँको प्रत्येक धाराको बारेमा चाहिँ हामी एकपटक जान्नै पर्छ। एकपटक हामी चाहिँ त्यो मौलिक हकको बारेमा धारा 16 देखि जुन 46 सम्म छ त्यो मौलिक हकको कुराहरू छ, त्यो तपाईँले एकपटक तपाईँले चाहिँ जान्नै पर्छ, एकपटक तपाईँले पढ्नै पर्छ है। सूत्र तपाईँले खोज्नुपर्छ भने मसँग त्यस्तो कुनै हार्ड एन्ड फास्ट छैन। फेरि तपाईँलाई चाहिँ जिकेमा एमसिक्यूमा तपाईँलाई सोध्ने भनेको चाहिँ यो कुन चाहिँ धारामा कुन हकको व्यवस्था गरेको छ एउटा त्यो सोध्छ। त्यति मात्र नभएर अब अहिले पछिल्लो समयमा कम्पिटिसन जति जति बढ्दै गइरहेको छ, क्वेसनको लेभल पनि हार्ड हुँदै गइरहेको छ क्या। अब अहिले पछिल्लो समयमा चाहिँ कहिलेकाहीँ चाहिँ धाराभित्र के छ व्यवस्था भन्ने कुरा गरिदिन्छ कहिलेकाहीँ चाहिँ क्या। त्यस्तो अवस्थामा यो सम्पूर्ण धाराको कुरा चाहिँ मैले लिएर आएको चाहिँ छैन। यो मैले तपाईँलाई चाहिँ यति यो धारामा चाहिँ यो व्यवस्था छ र मात्रै लिएर आएको छु। तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ। पहिलो धारा 16 भनेको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, 17मा स्वतन्त्रताको हक, 18मा समानताको हक, 19मा सञ्चारको हक गरी क्रमशः क्रमशः चाहिँ तपाईँलाई चाहिँ मैले यहाँ चाहिँ धारा 46 सम्म चाहिँ संवैधानिक उपचारको हकको चाहिँ व्यवस्थासम्म मैले लेखेको छु है। बुझ्नु भएको छ? यो तपाईँलाई चाहिँ आउन सक्ने क्वेसन के हो भन्दाखेरि चाहिँ कुन धारामा चाहिँ होइन, सरी अब के अरे कुन धारामा चाहिँ कुन हकको व्यवस्था गरेको छ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो मौलिक हकको 3मा हो, भाग 3मा हो, भाग 3मा मौलिक हकको व्यवस्था हो है। यस्तो छ, नागरिकता प्राप्त गर्न चाहिँ सक्दैन दुई देशको। अब तर नेपालको कन्डिसनमा चाहिँ गैर आवासीय नेपाली नागरिकलाई चाहिँ एउटा छुट्टै किसिमको चाहिँ शर्तमूलक नागरिकता उसले चाहिँ दिएको नागरिकता, त्यो नागरिकता उसले प्राप्त गर्न चाहिँ पायो उसले। अब यो रवि सरको चाहिँ कुराकानी चाहिँ नगरौँ यता चाहिँ है, गृहमन्त्री हुनुहुन्छ के थाहा मलाई नै तपाईँको भोलि कुरा चाहिँ पारेर ए मेरो बारेमा किन बोल्दिस् भनेर लगिदिनु भयो भने के गर्ने, तपाईँले कहिले पढाउन आउँछ फेरि चाहिँ होइन। धेरै रवि सरको बारेमा नसरौँ। रविजी एउटा गृहमन्त्री हो, सरकारले पत्याएको छ, कानुनले उहाँलाई पत्याएको छ, उहाँ चाहिँ गृहमन्त्री भइसक्नु भएको छ, नेपालको नागरिक भइसक्नु भएको छ। यो कुरामा चाहिँ हामी चाहिँ नगरौँ है। फेरि तपाईँलाई भोलि मलाई पक्राउ गरेर लगेर गयो भने तपाईँले के गर्नुहुन्छ होइन, कसले पढाउँछ यो अपुरो संविधान, तपाईँलाई कसले पढाइदिन्छ फेरि चाहिँ। अब तपाईँले सूत्र भन्नुहुन्थ्यो अहिले कसैले चाहिँ, मैले सूत्र बनाएको छु, तपाईँलाई मन पर्छ पर्दैन, सूत्र भन्ने कुरा अरूको चाहिँ मलाई लाग्छ त्यति साह्रो गर्ने सकभर सकिन्छ भने आफ्नै बनाउने हो, आफूले बनाएको सूत्र एकदमै राम्रो हुन्छ। ल हेर्नुहोस् त, तपाईँले बनाएको छु मैले पनि चाहिँ, अब खाली हात त के आउनु भन्ने भएर तपाईँलाई थोरै एउटा चाहिँ पोको लिएर आएको छु। ससो ससङ न्याय यानि सुस धासु गोसो सोसी भारो स्रस्वा खाम बात जेसा साउ देशङ भन्ने एउटा सूत्र हामीले बनाएका छौँ। यो सूत्र मलाई लाग्छ कतिले त यो सूत्रको बारेमा तपाईँले चाहिँ जान्नु पनि भएको होला, कतिले सुन्नु पनि भएको होला। मैले चाहिँ यसरी बनाएको छु र म यसरी नै मैले पनि पढेको, म पढ्दाखेरि पनि म यसरी नै पढ्थेँ है। अब हाम्रो पालामा त्यति धेरै तपाईँको चाहिँ हार्ड एन्ड फास्ट तपाईँको त्यस्तो क्वेसन त आउँदैन थियो, भित्रबाटै पकेर आउनु त कुन धारामा कुन व्यवस्था गरेको छ भन्ने कुरासम्म आउँथ्यो। र मैले पनि बनाएको छु ससो ससङ न्याय यानि छुस धासु गोसो सोसी भारो स्रसा खामबात जेसा साउ देशङ भनेर यसरी चाहिँ हामीले बनाएको छु। तपाईँले पनि टिप्न तपाईँसँग यदि छैन भने चाहिँ टिप्न सक्नुहुन्छ कुराहरू चाहिँ है। अब तपाईँहरूलाई चाहिँ योभन्दा पनि मलाई लागेको इम्पोर्टेन्ट कुरा चाहिँ यो हो फेरि है, नेपालको संविधान 2072 मा चाहिँ थप गरिएका मौलिक हकहरू के के हुन्, तपाईँलाई इक्जाममा आउन सक्ने सम्भावित क्वेसन पनि हो। यो लिखितमा होस् चाहे तपाईँको त्यो चाहिँ एमसिक्यूमा नै होस् किन नहोस्, यो तपाईँलाई चाहिँ आउन सक्ने क्वेसन चाहिँ हो है। यसले के भन्छ त, कुन कुन मौलिक हकहरू थप गरिए त? एग्रिगेटमा हामी 10वटा मौलिक हक थप गरेका छन्। तपाईँले पनि बुझेका छौँ, हामीले पनि बुझेका छौँ, सबैले बुझेका छन् यो चाहिँ। तर अब यहाँ टोटल 10वटा मौलिक हकहरू नै तपाईँको चाहिँ बनाएको चाहिँ होइन फेरि है, मैले बुझ्नु होला है। थप गरेकोमा एग्रिगेटमा तपाईँले भन्यो भने चाहिँ 10वटा लेख्ने हो, तर तपाईँलाई यदि रिटर्नमा चाहिँ नेपालको वर्तमान संविधानमा थप गरिएका मौलिक हकको बारेमा चाहिँ लेख्नुहोस् भनेर आयो भने तपाईँले चाहिँ नयाँ चाहिँ बिल्कुलै नयाँ चाहिँ कुन हुन् र टुक्र्याएर चाहिँ थपिएका चाहिँ कुन हुन् तपाईँले लेख्नु होला। बुझ्नु भएको छ? ल, यो तपाईँले एकदमै याद गर्नुहोस् है, एकदम तपाईँले याद गर्नु होला। बिल्कुलै नयाँ फेरि कुन हो त? खाद्य सम्बन्धी हक, यो पहिला छँदै थिएन हेर्नुहोस् है। सूत्र डिटेलमा भनिदिनुहोस् एकचोटि भन्नुभएको छ, क्लिक्क तपाईँले चाहिँ एकपल्ट स्क्रिनसट गर्नुहोस् त, हाम्रो चाहिँ दिया म्यामले चाहिँ ल स्क्रिनसट गरिहाल्नुहोस् त, स्क्रिनसट गर्नुहोस्, धारा 16 देखि 42 सम्म सरसर्ती पढ्नुहोस् है। ल ल अब अगाडि बढ्छौँ। थप गरिएका मौलिक हकहरू बिल्कुलै नयाँ, पहिला जो थिएन अहिले आएको छ। के हो त? खाद्य सम्बन्धी हक, यो पहिला थिएन हेर्नुहोस् होइन, योभन्दा अगाडि कुनै पनि संविधानमा खाद्य सम्बन्धी हक चाहिँ थिएन, अब अहिले खाद्य सम्बन्धी हक चाहिँ आएको छ। यो के हो त? पहिलो एउटा हक भयो। सूत्र र के पुत्र आफ्नो काम लाग्छ भन्नुभएको छ, ठिकै त हो नि होइन। अब अर्का छोरालाई मेरो छोरो भनेर भयो त भएन नि, अर्का छोरो कति राम्रो भनेर आफू मक्ख परेर भयो त भएन नि त होइन, आफ्नै छोरो हेर्नु पऱ्यो नि त। सूत्र सकभर आफ्नै बनाउनुहोस्, किन आफूले बनाएको सूत्र दुःख गरेको हुन्छ नि त। तपाईँले जति बढी दुःख गर्नुहुन्छ त्यो सूत्र बन्ने हो नि त। तपाईँले त्यो सूत्रलाई त्यो वाक्यलाई तपाईँ तल माथि पल्टाउनुहुन्छ, त्यही सूत्र तपाईँले जब बन्छ नि त्यो अवस्थामा तपाईँले त्यही मौलिक हकलाई तपाईँले कम्तीमा पनि 20-30 पटक तपाईँले पढ्नु भएको हुन्छ क्या। हो, त्यही भएर सूत्र चाहिँ आफ्नै बनाउनु होला। छवटा हो, छवटा बिल्कुलै नौलो नै हो, हामीले त त्यही भनिरहेका छौँ, सुभद्रा पोखरेल म्याम हामी त्यही भनिरहेको छौँ, छवटा नयाँ हो। त्यो भनेको पहिलो के हो त? खाद्य सम्बन्धी हक, जो पहिला छँदै थिएन, एकदमै बिल्कुलै नयाँ भनेको चाहिँ छवटा हुन्छ खाद्य सम्बन्धी हक, अर्को भनेको चाहिँ आवासको हक, अर्को भनेको चाहिँ दलितको हक, अर्को भनेको ज्येष्ठ नागरिकको हक, अपराध पीडितको हक र उपभोक्ताको हक। यो बिल्कुलै नयाँ हुने चाहिँ छवटा। थपिएका जम्मा जम्मी 10वटा हुन् होइन, पहिला 21 थिए, अहिले 31वटा भए। बुझ्नु छ नि, पहिला कति थिए त? 21वटा थिए, अहिले कतिवटा भए त? 31वटा भए। थपिएका 10वटा हुन्, ती 10वटा मध्ये 6वटा फेरि के हुन् त? बिल्कुल फरक हुन्। तपाईँ कन्फ्युज नहुनु न तपाईँहरू चाहिँ। 10वटा मौलिक हक थप गरेको सर भनेर लेख्नुभएको छ, मैले त्यही त भनिरहेको छु त राजेश सर, मैले भनेकै त्यही छु त। 10वटा पहिलेको संविधानमा चाहिँ 21वटा मौलिक हक थिए, अहिले थप गरेर चाहिँ 10वटा थप गरियो, 31वटा बनाइयो नि त, त्यही होइन। तर ती पनि चाहिँ सबै चाहिँ नयाँ थपेका चाहिँ होइनन् क्या, बिल्कुलै नयाँ बनेको चाहिँ 6वटा हुन्। अनि त्यो बाँकी छन् 4वटा, यी फेरि के गरेछ टुक्र्याइयो क्या। जस्तै सम्मानपूर्वक बाँच्न पाउने हक र स्वतन्त्रताको हक पहिला के थियो त? एउटा थियो, अब अहिले टुक्र्याएर दुईटा बनाइदियो, अहिले फेरि टुक्रियो क्या। यी मध्ये एउटा पहिला थियो, पहिला एउटैमा थियो, अहिले के भयो त? दुईटा बन्यो अहिले, बुझ्नु भएको छ? अनि अर्को हेर्नुहोस् त, स्वास्थ्य सम्बन्धी हक अहिले छुट्टै छ, वातावरण हक छुट्टै छ अहिले फेरि। पहिला के थियो त? स्वास्थ्य तथा वातावरणको हक थियो, अहिले के बनायो? टुक्र्यायो, आधा बनायो होइन, अनि छुट्याइदियो, अहिले चाहिँ अर्को थपियो। अनि शिक्षा सम्बन्धी छुट्टै छ अहिले चाहिँ, धर्म संस्कृति भनेर आएको छ त्यहाँ फेरि चाहिँ अर्को छुट्टै बनाइदिएको छ, त्यहाँ टुक्र्याइदिएको छ। अनि सामाजिक सुरक्षा छुट्टै छ, श्रम छुट्टै छ, तर पहिला के थिए त? एउटै थिए। तपाईँ क्लियर हुनुहोस् है तपाईँ है। बिल्कुलै नयाँ थप गरिएको भनेका चाहिँ 6वटा हक हुन् है। बिल्कुलै नयाँ थप गरिएको भनेपछि 6वटा मौलिक हक लेख्ने। तपाईँलाई किताबमा 10वटा लेखेको छ, थप गरिएका मात्रै लेख्यो भने चाहिँ 10वटा लेख्ने। बिल्कुलै नयाँ तपाईँले थप गरेको छ भने चाहिँ तपाईँको हामीले के लेख्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बिल्कुलै नयाँ भनेको छ भने 6वटा र एग्रिगेटमा थप मात्रै भनेको छ भने 10वटा लेख्ने। अब हेर्नुहोस् त, यी 6वटा जुन छन्, खाद्य, आवास, दलित, ज्येष्ठ नागरिक, अपराध पीडित र उपभोक्ताको हक, यी चाहिँ के हुन्? एकदमै नयाँ। र बाँकी जुन छन् यी 4 छन्, यी टुक्र्याएका हुन्। पहिला सामाजिक सुरक्षा र श्रम सम्बन्धी छुट्टै थियो। अहिलेको संविधान तपाईँले एकपल्ट पल्टाउनु भएको छ भने सामाजिक सुरक्षा मलाई चाहिँ धारा 82 कतिमा छ होइन, सामाजिक सुरक्षा चाहिँ छुट्टै छ, श्रम सम्बन्धी फेरि छुट्टै छ फेरि हेर्नुहोस्, बुझ्नु भएको छ? पहिला शिक्षा संस्कृति पहिला एउटैमा थियो, अहिले शिक्षा छुट्टै आएको छ, संस्कृति चाहिँ छुट्टै आएर जोडिएको टुक्रिएको छ। जम्मा जम्मी के भयो त? 10वटा भए, त्यसमध्ये पनि चाहिँ बिल्कुलै नयाँ भनेको चाहिँ 6वटा र टुक्रिएका भनेका चाहिँ 4वटा, र जम्मा जम्मी कतिवटा भयो त? 10वटा भयो। बुझ्नु भएको छ? क्लियर छ यहाँसम्म चाहिँ? अब त्यसो भए अगाडि बढ्छौँ। सङ्कटकालीन अवस्थामा प्रतिबन्ध लाग्ने मौलिक हकमध्ये तलका मध्ये कुन चाहिँ हक होइन भनेर तपाईँलाई यदि क्वेसन सोधेको छ भने चाहिँ अब के लेख्ने त? है, 4वटा टुक्रिँदाखेरि 8 हुँदैन भन्नुभएको छ। ओहो, हजुरले कतै सजिलो तरिकाले सोच्नुभएको छ, थोरै वाक्य घुमाउनु न। यत्रो लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, वाक्य घुमाउनु पऱ्यो नि त। त्यो 4वटा टुक्रिएपछि 4वटा त त्यहीँ बस्छ नि त, चारवटा त्यहीँ बस्दैन र। चारवटा टुक्र्यायो भने 4वटा चाहिँ नयाँ बन्ने भए, अनि 4वटा पहिलेकैमै काउन्ट हुने भएन त। यसरी बुझ्न पर्यो नि त। बुझ्नुभयो सम्झना म्याम? टुक्र्यायो भने यी पहिला एउटैमा थिए, एउटैमा टुक्र्यायो, एउटा हकलाई टुक्र्याएपछि एउटा त त्यही हुन्छ नि त। जस्तै एउटा औँला थियो होला, हेर्नुहोस् एउटा औँला छ, यसलाई तपाईँ दुइटा बनाउनुहोस्, एक त यही हुन्छ नि त, एक त यही हुँदैन र। जस्तै मानौँ तपाईँले एउटा औँला थियो, भाँच्नुभयो, दुईटा बनाउनु भयो, अब तिनवटा बन्छ र? बन्दैन नि त। के बन्ने भयो त? दुईटा बन्छ नि त। त्यही भन्न खोजेको। ल क्लियर छ भन्नुभएको छ। अगाडि बढौँ। अब तलका मध्ये चाहिँ कुन हक चाहिँ सङ्कटकालको अवस्थामा प्रतिबन्ध लाग्ने मौलिक हक हो भनेर भन्यो भने चाहिँ हामी यी कुराहरू लेख्ने हो। यहाँ चाहिँ सम्पत्ति सम्बन्धी सङ्कट, देश नै सङ्कटकालीन अवस्थामा गइसकेको छ, मेरो सम्पत्ति खोइ भन्न पाइन्छ र? पाइयो र? छैन, त्यो पाइँदैन। अनि देशको सार्वभौम सत्ता नै डुब्ने अवस्थामा आइसकेको छ, देशले अर्को देश, नेपालमाथि अर्को देशले पुरा भीषण आक्रमण गरिरहेको छ, अनि सूचना खै भन्न पाइयो त? पाइएन। मेरो गोपनीयता खै भन्न पाइयो? पाइएन। म थुनामा परेको छु, म चाहिँ मलाई गैरकानुनी थुनामा किन राखियो भनेर भन्न पाइयो त? पाउन त पाइयो, तर त्यो पाइँदैन। त्यो कुरा चाहिँ व्यवहारमा कार्यान्वयन चाहिँ हुँदैन त्यो कुराहरू है। रोजगारीको हक चाहिँ देशै तपाईँको चाहिँ अर्को देशले लाने अवस्था आइसकेको छ, मेरो जागिर खोइ भनेर पाइन्छ त? पाइँदैन त्यो अवस्थामा चाहिँ। धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने, ठिक छ त। अनि के भन्नु पर्यो? ल अब अर्को हेर्नुहोस् त, आवासको हक भनेको छ र उपभोक्ताको हक भनेको छ। यी हकहरू चाहिँ सङ्कटकालीन अवस्थामा चाहिँ पूर्ण रूपमा चाहिँ प्रतिबन्ध लाग्ने हक हुने है। यी हकहरू चाहिँ सङ्कटकालीन अवस्थामा चाहिँ हामीले खोज्दा पनि, हामीले चिच्याउँदा पनि, मुद्दा दायर गर्दा पनि चाहिँ यी हकहरू चाहिँ हामी प्राप्त गर्न चाहिँ सक्दैनौँ। ल अब तपाईँको धारा 47 मा चाहिँ मौलिक हकको कानुनको व्यवस्थाहरू गरेको छ। सिम्पल भनेको छ, के पनि छैन यो धारा 47 मा। यसले के भन्छ भन्दाखेरि मौलिक हक भनेको त्यस्ता हकहरू हुन् जो संविधानमा नै व्यवस्था गरेको हुन्छ है। कुनै पनि व्यक्तिको, कुनै पनि नागरिकको, कुनै पनि समाजको चाहिँ आधारभूत जुन हकहरू हुन्छन्, आधारभूत अधिकारहरू हुन्छन्, त्यो अधिकारको ग्यारेन्टी गर्नका लागि संविधानमा नै व्यवस्था गरिएका अधिकारलाई हामी के भन्ने गर्छौँ त? मौलिक हक भनेर भन्ने गर्छौँ। मौलिक हक जनताले प्राप्त गर्नु उनीहरूको के हो त भन्दाखेरि अधिकार हो। त्यस्ता मौलिक हक राज्यले एनी how any cost आफ्नो नागरिकलाई चाहिँ त्यस्तो हकहरू प्रदान गर्नुपर्ने हुन्छ। तर के भयो त? अब केही मौलिक हकहरू भनौँ सरकारले प्रदान गरिदिएन गरी चाहिँ सरकारले खोसिदियो, सरकारले हरण गरिदियो त्यस्ता अधिकारहरू चाहिँ। अब त्यस्तो अवस्थामा हामी के भन्छौँ त, हामी के गर्छौँ त? त्यो भने चाहिँ के हो त? मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था हो। जस्तै संविधानले व्यवस्था गरेको मौलिक हक छ नि, त्यो मौलिक हक चाहिँ यदि राज्य होस्, कुनै व्यक्ति होस्, कुनै निकाय होस्, त्यसले यदि हनन गरेको छ भने हामीले त्यसको कार्यान्वयन गर्ने व्यवस्था के हो? पहिलो व्यवस्था चाहिँ के हो त? तपाईँको कुन हक चाहिँ हनन भएको हो त? तपाईँको हक चाहिँ कसले हनन गरिदिएको, कुन अधिकारको हनन भयो, त्यो अधिकारको हनन चाहिँ कुन निकायले गरेको हो त? त्यसको बेहोरा सहित चाहिँ यदि तपाईँ सर्वोच्चमा जानुहुन्छ भने संविधानको चाहिँ धारा 133 लाई चाहिँ टेकेर जान सक्नुहुन्छ। तपाईँले धारा 144 बमोजिम चाहिँ तपाईँले हाइकोर्टमा, उच्च अदालतमा मुद्दा दायर गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ के भन्नु पर्यो? नेपालको वर्तमान संविधानको धारा 46 ले दिएको संवैधानिक हक उपचारको व्यवस्थालाई चाहिँ टेकेर धारा 133 बमोजिम सुप्रिम कोर्टमा, धारा 144 बमोजिम तपाईँ हाइकोर्टमा चाहिँ आफ्नो मौलिक हकको चाहिँ हनन कसले गरेको हो हैन, त्यसको बेहोरासहित तपाईँले चाहिँ मुद्दा दायर गर्न सक्नुहुन्छ। र अदालतले पनि चाहिँ तपाईँको मुद्दा हेर्छ, सबुत प्रमाण चाहिँ बुझ्छ र यदि तपाईँलाई साँच्चै मर्का नै परेको छ भने अदालतले चाहिँ बन्दी प्रत्यक्षीकरण, परमादेश, निषेध के अरे प्रतिषेध, उत्प्रेषण र अधिकार पिछा भन्ने जुन एउटा पाँचवटा चाहिँ तपाईँको आदेश छन्, त्यो आदेश जारी गरेर तपाईँको चाहिँ मौलिक हकको ग्यारेन्टी गर्ने काम चाहिँ अदालतले गर्ने गर्छ र तपाईँको मौलिक हकको संरक्षण गर्ने काम चाहिँ अदालतले गर्न सक्छ। र अर्को भनेको व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो संविधान चाहिँ लागू भएको 3 वर्षभित्र चाहिँ मौलिक हकसँग सम्बन्धित सम्पूर्ण कानुनहरू चाहिँ निर्माण गरिसक्नुपर्ने व्यवस्थाहरू गरेको छ। यो चाहिँ फेरि के हो त? धारा 47 ले मौलिक हकको कार्यान्वयनको सम्बन्धमा गरेको चाहिँ व्यवस्था। हनन भनेको चाहिँ के हो? हनन भनेको खोस्नु क्या, नदिनु। जस्तै तपाईँलाई अहिले के भनेको छ, माध्यमिक तहको शिक्षा निशुल्क हुनेछ भनेर चाहिँ संविधानले व्यवस्था गरिदिएको छ। तर त्यो अवस्थामा राज्यले के गर्यो भन्दाखेरि, सरकारले के गर्यो भन्दाखेरि चाहिँ पैसा उठाउने व्यवस्था गरिदियो, फी लिने व्यवस्थाहरू गरिदियो। अब के भयो त? राज्यले हाम्रो संविधानले दिएको हकको हनन गरेन त। अब चाहिँ त्यही भन्न खोजेको। मौलिक हकभित्र नि आउँछ सर, भित्रको बुँदा पनि भनिदिनु। भित्रको बुँदा भन्न थालियो भने त कतिसम्म सकिन्छ र, होइन? सबै कुरा चाहिँ म माथि भर नपर्नुहोस् है, केही कुरा आफैले पनि गर्नुपर्छ। नर्मल्ली के हो त भन्दाखेरि चाहिँ एउटा वे देखाउने काम चाहिँ म गरिदिन्छु, हिँड्ने काम चाहिँ तपाईँ गर्नुहोस्। फेरि कुन दिन चाहिँ सर इक्जाम पनि तपाईँले लेखिदिनुहोस् सर, छिटो नाम निस्किन्छ होला भन्न फेरि थाल्नु होला फेरि चाहिँ है, त्यो चाहिँ नभन्नु होला फेरि चाहिँ।
होइन? तर तपाईँले लेख्यो भने त नाम पनि निस्किन्छ होला, तपाईँले लेखिदिनु पऱ्यो भन्न त थाल्नुभयो भने त समस्या परिहाल्यो नि त, होइन? त्यो चाहिँ गर्न चाहिँ भएन, इफोर्ट आफूले गर्नुपर्छ। हेर्नुहोस् त, मैले तपाईँलाई चाहिँ पौडी खेल्न यसरी पौडी खेल भनेर सिकाउने हो, त्यो पौडी खेल्न त तपाईँहरू आफैले हो नि त, होइन र? पौडी चाहिँ खेल्न पर्छ है। जबसम्म तपाईँले इफोर्ट गर्नुहुन्न तबसम्म नाम निस्किँदैन। सर बुकमा हुन्छ कि नै सबै कुरा संविधान सम्बन्धी? ओहो, बुक तपाईँले किन किन्नुहुन्छ? गुगलमा तपाईँ मोबाइलमा जानुहोस्, गुगलमा जानुहोस्, नेपालको संविधान भनेर तपाईँ सर्च गर्नुहोस्, त्यहाँ तपाईँको यति धेरै साइटहरू आउँछ, जुनसुकै साइटमा तपाईँ क्लिक गर्नुहोस् नेपालको संविधान चाहिँ भेटिन्छ, त्यो डाउनलोड हुन्छ, एकदम निःशुल्क रूपमा पाइन्छ। एप पनि चाहिँदैन, एप पनि पर्दैन, बुझ्नु भएको छ नि? एकदम सजिलो छ। अहिले त किताब किन्नै पर्दैन नि त, होइन र? यस्तो किसिमको आइसकेको छ। ल, तर पढ्न चाहिँ पढ्नुपर्छ है, सबै कुरा चाहिँ अरूमा डिपेन्ड हुने चाहिँ होइन। ल, हजुरको नोट बेस्ट छ भन्नुभएको छ, फेरि फुर्काइहाल्नु भयो, फेरि नफुर्काउनु भन्दा पनि फुर्काइहाल्नुहुन्छ, होइन? ल, अब त्यसमा कर्तव्यको व्यवस्था के छ त हेर्नुहोस् है। जस्तै के अरे नेपालको वर्तमान संविधानको चाहिँ धारा कतिमा मौलिक हकको व्यवस्था गरेको छ, सरी नागरिक कर्तव्यको व्यवस्था गरेको छ भनेर भन्यो भने चाहिँ हामी धारा 48, तपाईँलाई क्वेसन पनि आएको छ तपाईँलाई एकपटक चाहिँ, नेपालको वर्तमान संविधानको धारा कतिमा र कति धारामा नागरिक कर्तव्य सम्बन्धी व्यवस्थाहरू गरेको छ भनेर सोधेको छ। धारा कतिमा त 48मा। तलका मध्ये चाहिँ कुन नागरिक कर्तव्यभित्र पर्दैन भनेर सोध्यो भने चाहिँ त्यो पनि हामी जान्नुपर्ने हुन्छ। सिम्पल छ, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, होइन, अनि राज्यले चाहेका बखत अनिवार्य रूपमा चाहिँ सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यी चारवटा फेरि के हो त नागरिक कर्तव्य। तपाईँलाई नेपालको वर्तमान संविधान अनुसार चाहिँ कतिवटा नागरिक कर्तव्यको व्यवस्था गरेको छ भनेर भने चारवटा कुराहरू भन्ने हो हामीले। संविधान अनुसार भन्यो भने है, संविधान अनुसार भन्यो भने चाहिँ चारवटा कुरा हामी चाहिँ लेख्ने हो। अलि साइड हुनु भन्नु, ल साइड भयो है। ल, अब हामी जान्छौँ राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरूमा। यहाँसम्म चाहिँ आज हामी चाहिँ पढौँ ल, थोरै समय छ हामीसँग चाहिँ, त्यसलाई हामी यसलाई चाहिँ म्यानेज गर्छौँ। अब यसमा हामी यो कुरा चाहिँ यो धारा अनुसार कुरा खासै आउँदैन, आउने भनेको धारा 50 को कुरा हो। यहाँ तपाईँको चारवटा सिद्धान्तहरू छ, तपाईँले इक्जाम पनि आएको छ। नेपालको वर्तमान संविधानमा राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन् भनेर आएको छ, चारवटा छन्। एउटा भनेको राजनीतिक सिद्धान्त भन्नु र उद्देश्य भन्नु एउटै हो। यो संविधानको कुरा गरेको छ तपाईँले मैले है। संविधानमा चाहिँ राज्यका सिद्धान्तहरू भन्नु र राज्यका तपाईँको चाहिँ उद्देश्यहरू भन्नु यहाँ एउटै कुरा हो। चारवटा कुरा छ, एउटा भनेको राजनीतिक उद्देश्य, अर्को भनेको चाहिँ सामाजिक सांस्कृतिक उद्देश्य, अर्को भनेको चाहिँ आर्थिक उद्देश्य र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य हो। तपाईँले याद गर्नुहोला, यी उद्देश्यहरू छन्, यी सिद्धान्तहरू छन्, यो भनेको डेस्टिनेसन हो। नेपालको फाइनल डेस्टिनेसन भनेको चाहिँ यी चारवटा कुरा हुन्। नेपालको राजनीतिक उद्देश्य, नेपालको राजनीतिक प्रणाली कहाँ पुर्याउने त, कस्तो अवस्थामा पुर्याउने भन्ने कुरा तपाईँको चाहिँ यो राजनीतिक उद्देश्यमा लेखेको छ। बुझ्नु भएको छ? नेपालको आर्थिक नीति कस्तो हुने, नेपालको आर्थिक अवस्था कस्तो हुने, कस्तो प्रकारको रणनीति अवलम्बन गर्ने भन्ने कुराको व्यवस्था तपाईँको चाहिँ आर्थिक उद्देश्यमा छ। बुझ्नु भएको छ? ल, अब हामी चाहिँ यो धारा 51 मा राज्यका नीतिहरू छन्, यहाँ तपाईँले पक्कै पनि पढ्नु भएको छ, 13वटा नीतिहरू छन्। राष्ट्रिय एकता र राष्ट्रिय सम्बन्धी नीति छ, राजनीति र शासन सम्बन्धी नीति, सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति लगायत चाहिँ विभिन्न नीतिहरू छन्। यो नीति तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईँलाई जिकेमा तपाईँलाई चाहिँ यो नीतिभित्रबाट तपाईँलाई यो कुन नीति अन्तर्गत पर्छ तपाईँलाई आउँदैन एक्जाममा, तपाईँ कन्फ्युज नहुनु होला। तपाईँलाई चाहिँ लिखितमा चाहिँ आउँछ, हेर्नुहोस्, इक्जाममा तपाईँलाई चाहिँ आउँदैन, इक्जाममा तपाईँलाई आउँदैन। इक्जाममा तपाईँलाई सोध्ने भनेको चाहिँ कुन नीति अथवा कतिवटा नीति छन् तपाईँलाई आउने यही नै हो। यो फलानु फलानु नीतिमा के व्यवस्था गरेको छ तपाईँलाई एमसिक्यूमा सोध्ने बेला भएको छैन, त्यति हार्ड क्वेसन सोध्दैन। तपाईँले चाहिँ बरु चाहिँ नेपालको वर्तमान संविधानमा चाहिँ कति धारामा राज्यको नीति सम्बन्धी व्यवस्था गरेको छ, यो पहिलो क्वेसन तपाईँलाई आउन सक्छ। र कतिवटा नीति धारा 51 मा नीतिको व्यवस्था गरेको छ अनि 13वटा नीतिको व्यवस्था गरेको छ, यो कुरा तपाईँ हामीले चाहिँ याद गर्नुपर्छ यहाँसम्म है। ल, अब अर्को हेर्नुहोस्, राज्यको दायित्व भनेको छ। दायित्व नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक र मानव अधिकारको संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तको अनुसरण, राज्यको नीतिको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत राष्ट्र बनाउने चाहिँ के हो त भन्दाखेरि राज्यको दायित्व हो भन्ने कुरा गरेको छ। आज हामी चाहिँ राज्यको दायित्वसम्म मात्रै पढ्छौँ। यहाँसम्म तपाईँलाई चाहिँ केही कन्फ्युज छ भने चाहिँ सोध्न सक्नुहुन्छ। भोलि हामी चाहिँ यो चाहिँ हामी यो भोलि तपाईँले हेर्नुभएको छ भने भाग 5बाट चाहिँ हामी भोलि पढ्छौँ र भोलि सबै कुराहरू पढ्दैनौँ, किनभने यो हाम्रो भाग 1 देखि भाग 4 सम्म सबैभन्दा इम्पोर्टेन्ट हो, इक्जामको दृष्टि सबैभन्दा इम्पोर्टेन्ट कुराहरू छन्। अब यसमध्ये चाहिँ संवैधानिक चाहिँ तपाईँको चाहिँ आयोगहरू भए, अनि तपाईँ राज्यको संरचनाहरू भयो होइन, तपाईँको चाहिँ लगायतका केही टपिकहरू चाहिँ छन्, ती टपिकहरू चाहिँ हामी जान्नै पर्नेछ। जुन टपिक इक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छन् त्यो टपिकहरू चाहिँ भोलि पढाउँछु। सबै कुरा हामी पढ्न चाहिँ पर्दैन, इम्पोर्टेन्ट टपिकलाई हामी धेरै, तर यो धारा 1 भाग 1 देखि चाहिँ भाग 4 सम्म इक्जाममा म्याक्सिमम चाहिँ आउने खाले क्वेसन चाहिँ हो, त्यही भएर हामी यसलाई चाहिँ बढी नै फोकस गरेर पढेको है। ल, अरू कुरा चाहिँ हामी चाहिँ भोलि पढ्छौँ। आजको टपिकमा तपाईँलाई केही कन्फ्युज हुनुहुन्छ भने तपाईँले सोध्नुहोस्, मलाई चाहिँ केही छ भने सोध्नुहोस् त। तर हिजोको र आजको नोट दिनु होला, मैले दिइसकेको छु है, म सरलाई भनिदिन्छु, तपाईँहरूलाई आजै पाउनुहुन्छ, अहिले तपाईँ पाउनुहुन्छ ल है। मजाले बुझियो सर आज, thank you भन्नुभएको छ, ल तपाईँलाई पनि एकदम welcome. Sir emergency संवैधानिक के लेख्नु भएको? इमर्जेन्सी संवैधानिक हो कि होइन, के लेख्नु भएको हाम्रो चाहिँ पवन सरले, मैले बुझेन है। मैले चाहिँ नोट अहिले आइहाल्छ, तत्कालै आउँछ नोट चाहिँ है। ए समानार्थ थोरै भन्नु, समानार्थ भनेको के भन्दाखेरि नेपाललाई चाहिँ विश्वमा चिनाउनको लागि चाहिँ, नेपालको समृद्धिको लागि, नेपालको चाहिँ सुशासन कायम गर्नका लागि, नेपालको हितका लागि चाहिँ यदि कसैले चाहिँ कुनै अन्तर्राष्ट्रिय व्यक्तिले चाहिँ होइन, नेपालभन्दा बाहिरको व्यक्तिले कुनै काम गरेको छ भने चाहिँ त्यो काम गरेको व्यक्तिलाई सम्मान स्वरूप प्रदान गर्ने नागरिकता भनेको सम्मानार्थ नागरिकता हो है। सर के के आदेश दिन्छ? ए त्यो आदेश भनेको चाहिँ बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार पिच्छा, पाँचवटा हुन्छ है। बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार पिच्छा हुन्छ है, पाँचवटा कुराहरू हुन्छ। सबैभन्दा महत्त्वपूर्ण संवैधानिक उपचारको हक भन्न खोज्नु भएको होला, त्यस्तो पनि होइन। यो भनेको चाहिँ संवैधानिक उपचारको हक भनेर चाहिँ के भन्दाखेरि संविधानमा व्यवस्था गरेका यदि मौलिक हकको चाहिँ हनन भएको छ भने चाहिँ त्यो धारा 46मा भएको संवैधानिक उपचारको हकलाई टेकेर चाहिँ हामीले कुनै पनि कोर्टमा चाहिँ मुद्दा दायर गर्न सकिन्छ भन्ने व्यवस्था गरेको हो। सर हाम्रो टाइम चाहिँ सकिसकेको छ होइन, बाहिर सिग्नल चाहिँ आइसकेको छ। ठिकै छ, तपाईँले चाहिँ क्लास एकदमै एक्टिभली चाहिँ हेर्नु भएको छ, सुन्नु भएको छ, पार्टिसिपेट हुनुभएको छ। तपाईँहरूलाई मैले कतिको सन्तुष्टि पार्न सकेँ सकिनँ त्यो चाहिँ तपाईँहरूको जिम्मामा छोड्दै आजको क्लासबाट चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। हस् त, नमस्कार, शुभरात्रि।